नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आजको शनिबारमा पनि यहाँहरूको माझमा उपस्थित भएको छु। आज हामीले all for free online exam every Saturday हुने इक्जामको सेट 16 को डिस्क्राइबलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला। र अब यति भन्दै मैले आज सेट 16 को ब्रिफिङलाई सुरु गर्न गइरहेको छु। यहाँनिर चाहिँ 1 देखि 4 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानना मुन्जाङ्गुल खोरुसिप्सियो भनेको छ। यो मिल्ने शब्द अथवा मिल्ने वाक्यलाई छनौट गर्नुहोस् भनेको छ। अब विशेष गरेर यहाँनिर चाहिँ यो खुट्टाका औँलाहरू देखाएको छ र यो खुट्टाका औँलालाई चाहिँ के भन्छ भनेर चाहिँ यहाँनिर अप्सनहरू दिएको छ। 1 नम्बरमा चाहिँ हरि इम्निदा भनेर भन्छ। हरि भनेको कम्मर भनेर भन्छ, यो कम्मर चाहिँ होइन। अब यो सोनगाराक भनेको चाहिँ के हो त भन्दा हातको औँला भनेर भन्छ है। यो खाराक भन्ने कुरा चाहिँ पछाडिको औँला भन्ने कुरा भयो। अनि सोनकाराक भनेको चाहिँ हातको औँला भएन। मरी इम्निदा, मरी भनेको चाहिँ के हो त टाउको भनेर भन्छ। यो अब टाउको पनि भएन। फालकाराक भनेको चाहिँ के हो त हो, यो फाल भनेको चाहिँ खुट्टा, अनि त्यसपछि यो खाराक भनेको चाहिँ के हो त भन्दा औँला है। अब यहाँनिर चाहिँ यो खुट्टाको औँला भन्ने एन्सर चाहिँ 4 नम्बरको छ। फालगाराक भन्ने कुरा चाहिँ यो अप्सन नम्बर 4 मा रहेको छ। र त्यसै गरी 2 नम्बरमा चाहिँ अब यो 2 नम्बरमा पनि चित्रै दिएको छ हैन, चित्रको बारेमा चाहिँ हेरौँ। अब यो चाहिँ कुन खाले चित्र हो भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। यहाँनिर भन्छ खोङेनजाङ इम्निदा भनेर भन्छ। यो खोङयन भनेको चाहिँ कन्सर्ट हो है, अनि कन्सर्ट हुने ठाउँ भनेर भन्छ है। यसलाई चाहिँ अब कन्सर्ट हुने ठाउँलाई चाहिँ के भन्छ त खोङयनजाङ भन्छ है। अब यो खोङयनजाङ इम्निदा भन्ने कुरा भएन, किन भन्दा यहाँनिर चाहिँ यो बस्ने ठाउँ छ यताउता होइन, सबै कुरा यो चाहिँ के हो त पार्क हो। अब यहाँनिर छङन्युजाङ इम्निदा भन्छ। यो छङन्युजाङ भनेको चाहिँ स्ट्यान्ड हो के है, जस्तै स्ट्यान्ड भनेको बस स्टपहरू हुन्छ नि होइन, स्ट्यान्ड अथवा स्टप भन्ने कुरा हो, बस स्टप यो पनि होइन। अनि खोङ्गन भनेको चाहिँ के हो त पार्क। अब यो खोङ्गन इम्निदा भनेको चाहिँ पार्क हो भनेर भन्छ। एन्सर चाहिँ 3 नम्बरको छ। त्यसै गरी ख्वासुवन भनेको चाहिँ के हो त फलफुल बगैँचा भनेर भन्छ है। ख्वासुवन इम्निदा भनेको चाहिँ के हो त फलफुल बगैँचा हो भनेर भन्छ। अब यो फलफुल बगैँचा पनि होइन। र त्यसै गरी 3 नम्बरमा हेरौँ। अब यहाँ 3 देखि 4 नम्बरसम्म सबै चाहिँ के छ त चित्रहरू नै छ होइन। अब यहाँनिर चाहिँ यसले के लेखिरहेको छ, लेख्ने कुरामा चाहिँ अब कुन लेखिरहेको अथवा के लेखिरहेको भन्ने कुरा यसमा हेरौँ। यजागा फेन्जिरुल फुसीको इस्मिदा, यो फेन्जी भनेको चाहिँ चिठी हो है। अब यो चिठीलाई चाहिँ के गरिरहेको त भन्दा फुछिदा भनेको चाहिँ टाँस्नु। अब फुछीको इस्मिदा भनेको चाहिँ के हो त टाँसिरहेको छ भन्छ के। अहिले चाहिँ केटीले चाहिँ चिठी टाँसिरहेको छ भनेर भन्छ। अब यो चिठी टाँसेको कुरा चाहिँ होइन। यजागा केटीले चाहिँ फेन्जिरुल सुगो इस्मिदा। अब यो फेन्जिरुल सुदा, यो सुदा भन्ने कुराको अर्थ चाहिँ कति हुन्छ त 3वटा हुन्छ है। एउटा चाहिँ के हो त भन्दा तितो हुनु भन्ने हुन्छ। अब अर्को चाहिँ एउटा लेख्नु भन्ने कुरा पनि हुन्छ, र अर्को चाहिँ के हो त भन्दा प्रयोग गर्नु भन्ने पनि हुन्छ। भन्यो भने प्रयोग गर्नु, लेख्नु, तितो हुनु, यो सबै चाहिँ के हो त सुदाको मिनिङ हो। अनि सुदाको चाहिँ अर्थ तितो हुनु, अब त्यहाँ क्वालिटी भब भयो होइन, लेख्नु र प्रयोग गर्नु चाहिँ एक्सन भब भयो। अब यहाँ फेन्जिरोल सुदा भन्यो भने चिठीलाई चाहिँ के गर्ने हो त, प्रयोग हो कि तितो हो कि अथवा लेख्नु भन्ने कुरामा चाहिँ अब चिठीलाई लेखिरहेको छ भन्छ, त्यही एन्सर पनि 2 नम्बर यजागा फेन्जिरुल सुगो इस्मिदा। यजागा छेगुल इल्को इस्मिदा भन्छ। अब इक्ता भनेको पढ्नु भन्छ, पढ्ने कुरामा यो पेन भएन नि त, युज गरिएन, तर पनि यहाँ किताब भन्ने त छैन, एउटा साधारणतया एउटा पेपर मात्रै छ। अब 4 नम्बरमा चाहिँ यजागा छेगुल फुछीको इस्मिदा, केटीले बुक टाँसिरहेको छ, किताब टाँसिरहेको छ भन्छ। यो टाँसिरहेको कुरा पनि होइन। यति बेला चाहिँ यजागा फेन्जिरुल सुगो इस्मिदा, केटीले चाहिँ के हो त चिठी लेखिरहेको छ भन्ने कुरा 2 नम्बरको एन्सर हुन जान्छ। अब त्यसै गरी यो 4 नम्बरमा हेरौँ। 4 नम्बरमा पनि के छ त एउटा चित्र दिएको छ र त्यहाँनिर भएका अप्सनहरूलाई हेरौँ। त्यो अप्सन हेर्नभन्दा पहिला चाहिँ हामीले यो माथि भएको कुरालाई हेरौँ। जस्तै यहाँनिर चाहिँ यो पाउन्ड स्टर्लिङ छ होइन, त्यसै गरी यहाँनिर विभिन्न पैसाहरू छन्, यो जापानिज एनहरू छ, अनि यतापट्टि चाहिँ के हो त यो डलर है, अमेरिकी डलरहरू चाहिँ दिएको छ। र त्यो पुरै चाहिँ के हो त भन्दा जस्तै यो पैसालाई यो पैसामा साट्ने, यो पैसालाई यो पैसामा साट्ने कुराहरू छ। भन्यो भने यहाँनिर चाहिँ के हो त भन्दा मनी एक्सचेन्जको कुराहरू हो। अब पैसा साटासाट गर्ने अथवा पैसा विनिमय गर्नेलाई चाहिँ कोरियन भाषामा के भन्छ त, त्यो कुरालाई चाहिँ हेरौँ। थोनुल वान्जन आल्सी सुम्निदा। थोनुल भनेको चाहिँ के हो त पैसालाई, वान्जन आधा भनेको चाहिँ सटै गर्नु, वान्जन आल्सी सुम्निदा भनेको चाहिँ सटै गर्न सकिन्छ भनेर भन्छ। थोनुल वान्जन आल्सी सुम्निदा पैसालाई सटै गर्न सकिन्छ भन्छ। जापानिज येनलाई पाउन्ड स्टर्लिङ बनाउन पनि सकिन्छ, पाउन्ड स्टर्लिङलाई अमेरिकन डलर पनि बनाउन सकिन्छ भन्ने कुरा। यो चाहिँ के हो त भन्दा थोनुल वान्जन आल्सी सुम्निदा एक नम्बरको एन्सर। अब दुई नम्बरमा चाहिँ हेरौँ थोनुल थेछुराल्सी सुम्निदा। थेछुरादा भनेको चाहिँ ऋण दिनु भनेर भन्छ। अब पैसा चाहिँ के हो त भन्दा ऋण दिन सकिन्छ भन्छ है। थेसुरादा भनेको ऋण दिनु हो। अब थेसुराल्सी सुम्निदा ऋण दिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट यो ऋण दिने कुरा चाहिँ भएन। र थोनुल छुल्गुम हाल्सु सुम्निदा, छुल्गुम हादा भनेको चाहिँ विथड्र गर्नु अथवा निकाल्नु भन्ने कुरा बुझौँ। अब यो पैसालाई चाहिँ विथड्र गर्न मिल्छ अथवा निकाल्न सकिन्छ भनेर भन्छ। पैसालाई निकाल्न सकिने कुरा पनि के हो त यो होइन। पैसालाई निकाल्न सकिन्छ भनेर चाहिँ हामीलाई एटिएमको चित्र दियो भने चाहिँ एटिएमको चित्रबाट चाहिँ हामीले बुझ्न सकिने कुरा चाहिँ हो। र चार नम्बरमा चाहिँ थोनुल इप्कुम हाल्सु सुम्निदा भन्छ। इप्कुम हादा भनेको चाहिँ के हो त डिपोजिट गर्नु। अब यो डिपोजिट गर्ने, पैसा झिक्ने होइन, त्यसै गरी रेमिटेन्स गर्ने जस्ता क्रियाकलापहरू चाहिँ के को हो त एटिएम मेसिनको काम हो। यति बेला यो एक्सचेन्जका कुराहरू चाहिँ गर्दाखेरि थोनुल वान्जन हाल्सु सुम्निदा पैसालाई चाहिँ सटै गर्न सकिन्छ भन्ने कुरा एक नम्बरको एन्सर। ओके, त्यसै गरी अब यहाँनिर 5 र 6 नम्बर, त्यसै गरी यहाँनिर चाहिँ हामीलाई यो 5 र 6 मा चाहिँ अब 5 नम्बरमा हेरौँ। यहाँनिर यो मिचुलसिनको बारेमा चाहिँ कुराकानी। अब हामीले मिचुलसिनको बारेमा पनि धेरै पटक चाहिँ भनिसकेको कुरा होइन। यसमा विशेष गरेर चाहिँ पार्टिकलहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। र यहाँनिर चाहिँ हेरौँ त छिङ्गु ग्वा फेगुरुल हेसयो भन्छ। छिङ्गु ग्वाको अर्थ चाहिँ हुन्छ र। अब छिङ्गु ग्वा भन्ने कुरा चाहिँ जस्तै अब यो ग्वाको अर्थ चाहिँ र मात्रै नभएर चाहिँ यसले सँग भन्ने पनि अर्थ दिन्छ है। छिङ्गु ग्वा भनेको चाहिँ के हो त साथीसँग फेगुरुल हेसयो भनेर भन्छ। अब यो साथी र भलिबल खेल्ने त भन्न मिल्दैन होइन, तर साथीसँग भलिबल खेले भन्न चाहिँ मिल्छ। तर भोवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ मिलेको छ कि छैन त्यो कुरा चाहिँ राम्रोसँग चेक गर्नुपर्छ। छिङ्गु भनेको साथी, ग्वा लाग्छ कि वा लाग्छ भन्दा त यहाँ त वा लाग्छ, तर यहाँ ग्वा लागेको छ, यो त्यही भएर भएन। थोङसेङ वा, अब यहाँ ठ्याक्कै ग्वा लाग्न पर्ने ठाउँमा चाहिँ यहाँनिर के लाग्यो त वा लाग्यो। यो पनि भोवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ फरक पऱ्यो। अब थोङसेङ वा हमके छुक्कुरो हेसयो, भाइसँगसँगै फुटबल खेले भन्न त मिल्थ्यो, तर त्यहाँनिर वा लाउन पर्ने ठाउँमा के अरे ग्वा लाउन पर्ने ठाउँमा वा लागेको छ। अनि छुमारे भनेको चाहिँ सप्तान्तमा नोङ्गुरुल हेसयो, नोङ्गु आधा भनेको चाहिँ के हो त बास्केटबल खेल्नु है। अब सप्तान्तमा चाहिँ के हो त भन्दा बास्केटबल खेले भनेर भन्छ। हो, यो चाहिँ ठिक छ, बरु सप्तान्तमा बास्केटबल खेल्ने भन्छ। र 4 नम्बरमा चाहिँ खोङ्गन गा भन्छ। खोङ्गन इ हुनु पर्थ्यो नि त, इ र गा मध्ये त इ हुनु पर्थ्यो। खोङ्गनी छुवास छाजङ्गरुल ठार खासयो भनेको छ। अब पार्क चाहिँ राम्रो भएर साइकल चढ्न गएँ भन्न त मिल्थ्यो, तर खोङ्गन इ हुनुपर्छ, खोङ्गन गा भन्न चाहिँ मिल्दैन। त्यही भएर चाहिँ एन्सर 3 नम्बरको छुमारे नुङ्गुरुल हेसयो भन्छ। सप्तान्तमा चाहिँ के हो त बास्केटबल खेले भन्ने कुरा छ। त्यसै गरी 6 नम्बरमा चाहिँ छाकोपोगुल इबुल तेनन कार्यपोसाक लगाउने बेलामा चाहिँ छिफरुल मेसयो। अब यो मेदा भनेको चाहिँ बाँध्नु भन्ने कुरा हुन्छ, अनि छिफरुल मेदा भन्ने कुरा कहिले पनि हुँदैन। यति बेला चाहिँ के हुनुपर्दछ भन्दा छिफरुल नेरिदा हुन्छ कि त छिफरुल चाहिँ ओल्लिदा हुन्छ। ओल्लिदा भनेको चाहिँ माथि गर्नु, नेरिदा भनेको चाहिँ तल झार्नु। अब छिफरुल ओल्ल्यायो भनेको चाहिँ के हो त चेन माथि लगाउँछु, छिफरुल नेरयो भनेको चाहिँ चेन तल झार्छु। खिसुक्साएसनन भनेको चाहिँ होस्टेलमा चाहिँ ख्युछिगुल नाओसेयो भन्छ। अब ख्युछिगुल एउटा त भन्ने नियमलाई भन्ने, अनि त्योभन्दा पछाडि चाहिँ यो क्वालिटी भर्ब छ नाओदा भन्ने कुरा, त्यसको अगाडि चाहिँ उलरुल पार्टिकल लगाउन मिल्दैन कहिले पनि। अब ख्युछिगुल नियमलाई त के हो त कि त पालना गर्नु भन्न पर्यो नि त होइन। ख्युछिगुल छिखिसेयो भनेको भए त मिल्थ्यो, नाओसेयो भन्ने चाहिँ अब आउनुहोस्, नियमलाई आउनुहोस् भन्न मिल्दैन यो, किन भन्दा क्वालिटी भर्बको अगाडि चाहिँ उलरुल पार्टिकल हुँदैन। त्यसै गरी 2-3 नम्बरमा हेरौँ, नानन थोङ्न्यो दुलग्वा साइगा छुवायो। नानन भनेको चाहिँ मेरो चाहिँ के हो त थोङ्न्यो दुलग्वा, ग्वा भनेको चाहिँ सँग। ए थोङ्न्योदुल भनेको चाहिँ सहकर्मीहरू, अनि थोङ्न्योदुल ग्वा भनेको चाहिँ सहकर्मीहरूसँग चाहिँ साइगा छोथा भनेको चाहिँ के हो त, यो साई भनेको चाहिँ सम्बन्ध, सम्बन्ध चाहिँ के हो त राम्रो छ भन्छ, यो चाहिँ ठिक छ बरु मिलेको छ। त्यसै गरी नमु थवस चाजुङ्गी छिल्यसयो भनेर भन्छ। अब यो चाजुङ्गी छिरुदा भन्ने कुरा हुँदैन जहिले पनि, यो आएको कहाँबाट हो त भन्दा छिरुदाबाट हो, छिरुदाबाट चाहिँ के हो त छिल्यसयो भनेर भन्छ। अनि चाजुङ्गी छिरुदा भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन, यति बेला सोरिरुल छिरुदा हुन्छ बरु। अब सोरिरुल छिरुदा भनेको के त चिच्याउनु भन्छ है, सोरिरुल छिरुदा हुन्छ, तर यति बेला चाहिँ के हो त यो चाजुङ्गी छिरुदा भन्न चाहिँ मिल्दैन। त्यही भएर एन्सर चाहिँ कति हो त भन्दा 3 नम्बरको नानन थोङ्ने दुलगुवा साइगा छुवायो, मेरो चाहिँ के हो त भन्दा सहकर्मीसँग सम्बन्ध राम्रो छ भन्ने कुरा मिल्छ। त्यसै गरी यहाँनिर 7 देखि 10 नम्बरमा चाहिँ थाउम खुरुल इको मुरुमे थापा सिप्सियो भनेको छ। भन्यो भने यहाँनिर के हो त भन्दा तलको हरफलाई पढेर प्रसङ्गमा अति मिल्ने कुरालाई छनौट गर्नुहोस् भनेको छ। यो प्रसङ्गमा के मिल्दो छ त यही कुरालाई हेरौँ। 7 नम्बरमा भनेको छ थाउम फेवे थेयान सल्मेङुरो मान्नन घसन मुवासिन्निका, तलको टिकटको बारेमा चाहिँ अथवा यो तालिका है, टिकट त भन्न मिलेन यसलाई, तलको तालिकाको बारेमा चाहिँ व्याख्याद्वारा अति मिलेको कुरालाई छनौट गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ यो तालिका दिएको छ, यो तालिकाको बारेमा चाहिँ व्याख्यामा के मिलेको छ त त्यो कुरालाई हेरौँ। पहिला यहाँनिर चाहिँ यो तालिकालाई पढौँ। तालिकामा चाहिँ सबैभन्दा पहिला यहाँनिर के भनेको त केबिसी टिभी प्रोग्राम भनेर भन्छ। यो केबिसी टेलिभिजन प्रोग्रामको बारेमा चाहिँ यो नाम हो। माथि चाहिँ यो प्रसङ्ग एउटा चाहिँ के हो त भन्दा एउटा प्रसारणको तालिकालाई चाहिँ दिएको छ। र यसमा चाहिँ म सिगान भनेको चाहिँ के हो त समय भनेर भन्छ, यो समय छ। अनि यसमा चाहिँ यो समयमा चाहिँ कहिले छ त भन्दा मिति छ है। यहाँनिर चाहिँ अब यो नाल्चा भयो, फारोल छिरिल भनेको चाहिँ यो के हो त नाल्चा, यो भनेको समय भयो। अब यो मिति र यहाँ चाहिँ के हो त समय छ। अब 8 महिना 7 गते खुमियोइल भन्यो भने के हो त शुक्रबार भनेर भन्छ। 8 महिना 7 गते शुक्रबारमा चाहिँ यहाँनिर के छ त इलगोप्सी भनेर भन्छ, इलगोप्सी, योदल्सी, आओप्सी। अब यो साँझको चाहिँ है 19, 20 र 21 भनेको चाहिँ साँझको कुरा हो। साँझ 7 बजे, 8 बजे, 9 बजेको कुरा छ। 7 बजेमा चाहिँ थुरामा रहेछ। थुरामाको नाम चाहिँ के रहेछ त भन्दा उरी छिप सारामदुल भन्ने छ। हाम्रो घरका मान्छेहरू भन्ने चाहिँ एउटा यो चाहिँ के रहेछ त ड्रामा रहेछ, जो चाहिँ 7 बजे प्रसारण हुन्छ। र अर्को चाहिँ योदल्सी भनेको चाहिँ यो केबिसी न्युसु भनेर भन्छ। न्युसु भनेको चाहिँ के हो त न्युज है, केबिसी न्युजको पालो चाहिँ 8 बजे रहेछ भने अर्को चाहिँ 9 बजे यङवा फिल्म रहेछ। फिल्मको नाम चाहिँ यरुम खिछा भनेर भन्छ, ग्रीष्मको रेल भन्ने कुरा चाहिँ यति बेला यो चारवटा तीनटा प्रोग्रामको टपिकको नामहरू चाहिँ यहाँनिर दिएको छ। यही तरिकाबाट हामीले अप्सनहरूलाई चाहिँ छनौट गर्नु पर्यो। अप्सनमा चाहिँ के भनेको छ त छनेक योदलसिए भनेको चाहिँ साँझ 8 बजेमा न्युसुका नाओम्निदा भन्छ। साँझ 8 बजे चाहिँ न्युज आउँछ भनेर भन्छ। ए साँझ 8 बजे पालो कसको त भन्दा केबिसी न्युजको, भनेपछि न्युज आउँछ। यसको एन्सर चाहिँ 1 नम्बर नै हुन्छ। र 2 नम्बरमा छनेक आओप्सिए भनेको साँझ 9 बजेमा थुरामारुल हाम्निदा भन्छ। साँझ 9 बजेमा चाहिँ ड्रामा गर्छन् भन्छ। साँझ 9 बजे के छ त मुभीको नाम छ है, मुभीको टाइम हो त्यो। साँझ 9 बजे चाहिँ मुभी हो। अनि ड्रामा चाहिँ कति बेला हो त भन्दा ड्रामा चाहिँ 7 बजे हो है। अब एन्सर 1 नम्बर भइसकेपछि अब यहाँनिर दुईटा छन्। छनेक यलसिए भनेको चाहिँ साँझ 10 बजेमा यङवारुल हाम्निदा भन्छ। 10 बजेको त्यहाँनिर चाहिँ प्रसारण नै छैन, किन भन्दा 9 बजे चाहिँ फिल्म हो, 10 बजे छैन। फारोल फारिल खुम्योइल फ्यन्सङ फ्यो इम्निदा भनेर भन्छ। फारोल फारिल भन्यो भने चाहिँ 8 महिना 8 गतेको। अनि यो अर्को चाहिँ के भन्छ त खुम्योइल भनेको शुक्रबार त मिलेको छ, तर 8 महिना 8 गते त होइन। 8 महिना कति गते छ त 7 गते छ है। 8 महिना 7 गते हो, 8 महिना 8 गते भन्नु चाहिँ मिलेन। त्यसैले चाहिँ यसको एन्सर 1 नम्बर हुन्छ। छनेक योदलसे न्युसुगा नाओम्निदा भनेर भन्छ। साँझ 8 बजे चाहिँ न्युज आउँछ। ओके, त्यसै गरी 8 नम्बरमा चाहिँ छ। 8मा चाहिँ के भन्छ त जस्तै 8 नम्बरमा चाहिँ के भनेको छ भन्दा थाउम थानवा भनेको चाहिँ तलको शब्दसँग ख्वाङ्गेनन घसुन मसिनेका तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेर भन्छ। अब यसमा चाहिँ हेरौँ। अब यो किदा भनेको चाहिँ के हो त भन्दा एउटा लगाउनु अथवा प्रयोग गर्नु भन्ने कुरा हो कि। किदा भनेको लगाउनु अथवा यसलाई चाहिँ हामीले भनौँ घुसाउनु भन्ने कुरा भयो है। अनि इक्ता भनेको चाहिँ के हो त भन्दा पढ्नु है, इक्ता भनेको पढ्नु। त्यसै गरी सुधा भनेको चाहिँ यो सुधाको अर्थ मैले अघि पनि लेखेँ, एउटा लेख्नु हुन्छ, एउटा तितो हुनुहुन्छ है, एउटा लेख्नु, तितो हुनु र अर्को चाहिँ के हो त प्रयोग गर्नु भन्ने कुरा, यो तीनवटा कुरा अर्थ हुन्छ यसको। र त्यसै गरी इप्ता भनेको चाहिँ के हो त लगाउनु। यो लगाउनु भनेको फेरि हाम्रो जस्तै कपडाहरू लगाउने कुरालाई चाहिँ इप्ता भनेर भनिन्छ। अब यसमा चाहिँ हेरौँ त हामी माथि के भनेको छ त भन्दा आङ्ग्यङ भनेको चाहिँ चस्मा भनेको छ, आङ्ग्यङ भनेको चस्मा, खुल्सी भनेको चाहिँ हरफ प्यासेजहरू होइन। त्यसै गरी मोजा भनेको चाहिँ के हो त टोपी भयो, अनि त्यसै गरी थोगु भनेको चाहिँ औजार भयो। अब यी चारैवटा कुरा चाहिँ माथि भएका यी चारवटा कुरा चाहिँ सबै कुरा चाहिँ तलको कुनसँग चाहिँ मिल्छ त? यो सबै भएका कुरा चाहिँ तलका चारवटा मध्ये चाहिँ कुनसँग मिल्छ त्यही कुरा चाहिँ हाम्रो एन्सर हुन्छ। अब हेरौँ आङ्ग्यङुल किदा भन्न चाहिँ मिल्छ। फर्स्ट अफ अल हामीले के भन्नुपर्छ त सुदा भन्नुपर्छ है। आङ्ग्यङुल सुदा, आङ्ग्यङुल सुदा छैन भने किदा पनि मिल्छ, तर खुल्सिरुल किदा भन्न मिलेन। जस्तै हरफ चाहिँ घुसाउँछु लगाउँछु भन्न त मिल्दैन नि त। हरफ चाहिँ के हो त? हरफ कहाँ गयो त भन्दा लेख्नुतर्फ गयो है। हरफलाई लगाउनु पनि हुन्न, हरफ पढ्नु चाहिँ हुन्छ, फेरि पढ्नु पनि हुन्छ लेख्नु पनि हुन्छ। मोजा टोपी चाहिँ के हो त? टोपी लगाउनु घुसाएर लगाउने होइन नि त टोपी त होइन। अब पढ्नु पनि हुन्न, यो इप्ता भन्न मिल्दैन। मोजारुल के हुन्छ त? सुदा हुन्छ। दुईवटा चाहिँ अप्सन त्यहीँ छ। अब थोगुलाई हेर्नु, थोगु भनेको औजार, औजारलाई चाहिँ लगाउनु प्रयोग गर्नु भन्ने कुरा, औजार प्रयोग गर्नु भन्ने कुरा कहाँ जान्छ त भन्दा सुदामै जान्छ। औजार लगाउने कुरा भएन, औजार चाहिँ के हो त पढ्ने कुरा भएन। भन्यो भने एउटा चाहिँ छुट्टा जान्छ, एउटा दुईतिर जान्छ, अनि बाँकी चाहिँ के हो त भन्दा तीनवटातिर जान्छ। भनेपछि सबैभन्दा बढी चाहिँ अब कतातिर गयो त भन्दा सुदा प्रयोग गर्नुतर्फ गएको छ। त्यसैले अब सबैलाई चाहिँ के हो त यतैतिर लाने। सुदा भनेको चाहिँ के हो त लेख्नु, प्रयोग गर्नु, तितो हुनु सबै हुन्छ। त यति बेला चाहिँ अब भनौँ कि आङ्ग्यङुल सुदा भन्यो भने चस्मा प्रयोग गर्नु, खुल्सिरुल सुदा भन्यो भने हरफ लेख्नु, मोजारुल सुदा भन्यो भने टोपी प्रयोग गर्नु, र त्यसै गरी थोगरुल सुदा भन्यो भने टोपी प्रयोग गर्नु भन्ने कुरा। यसरी सबै चाहिँ के हो त सुदासँग रिलेटेड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। थाउम थानवा फिसुतान मारुन मुहसिन्डिका, तलको शब्दसँग उस्तै अर्थ भएको कुरा चाहिँ के हो भनेर भन्छ। अब यसमा चाहिँ हामी अर्थ उस्तै भएको कुरा हेरौँ। खाकुम भनेर चाहिँ के हो त कहिलेकाहीँ। अब यो कहिलेकाहीँको उस्तै अर्थ चाहिँ के हो त भन्दा कहिलेकाहीँ भन्नका लागि चाहिँ हामीले तेतेरो पनि भनिन्छ है। यो तेतेरो भनेको पनि के हो त कहिलेकाहीँ, खाकुमको चाहिँ के हो त तेतेरो भन्ने पनि हुन्छ। र खै भनेको चाहिँ के हो त खासै अथवा खासै लगभग पनि भन्न मिल्छ। खासै र लगभगको उस्तै अर्थ भनेको चाहिँ फ्यल्लो भन्ने पनि हुन्छ। फ्यल्लो भनेको नि के हो त खासै भन्छ। ए यहीँ छ फ्यल्लो भनेको, यो फ्यल्लो भनेको नि के हो त खासै। अनि फिनबन हागे भनेको चाहिँ के हो त भन्दा यो प्राय गरी भन्ने कुरा हो क्या। फिनबन हागे भनेको फोथोङ भनेको है, फिनबन हागे, फोथोङ, छाजु जस्ता कुरा चाहिँ यिनीहरू चाहिँ प्राय भन्ने कुरा हुन्छ। अब ध्यान दिउँ, यहाँनिर माथि के छ त छाजु भन्छ। छाजु भनेको के प्राय। अब प्रायको चाहिँ उस्तै अर्थ के हो त भन्दा प्रायको कहिलेकाहीँ हुने कुरा भएन, अफनली हुन्छ भन्छ नि होइन। अफनली हुने कुरा र कहिलेकाहीँ हुने कुरा चाहिँ यो वेनेभर हुने कुरा र अफनली हुने कुरा चाहिँ यो त फरक हुन्छ। त्यसैले यहाँ खाकुम भएन, लगभग भन्ने कुरा पनि भएन, प्राय भन्ने कुरा लगभगसँग पनि रिलेटेड होइन, र यो खासै भन्ने कुरा भएन। यति बेला फिनबन आगे भन्छ। फिनबन आगे भनेको पनि के हो त प्राय गरी भन्ने कुरा हुन्छ। फिनबन आगे र छाजु भनेको चाहिँ के हो त फिसुकमाल भनेर चाहिँ यसरी भन्न सकिन्छ। 10 नम्बरमा हेरौँ, सिनिप सावने छोगी थोइसाए इउए थ्यान भनेर भन्छ। सिनिप सावन भनेको चाहिँ नयाँ कर्मचारीको छोगी भनेको चाहिँ के हो त प्रारम्भिक अथवा सुरुको भनेर भन्छ के है। प्रारम्भिक भन्ने कुरा चाहिँ सुरुको। थोइसाए भनेको चाहिँ के हो त कम्पनी छोड्नेको भन्छ है। कम्पनी छोड्ने कुराको इयुए थ्यान भनेको कारणको बारेमा भनेको सुरुमा चाहिँ नयाँ कर्मचारीले किन कम्पनी छोड्छन् त्यो कुराको कारणको बारेमा चाहिँ सल्मेङ र मान्नन घसुन मुवासुनिका भन्छ। व्याख्याद्वारा मिलेको कुराकानी चाहिँ के हो त अब यसमा चाहिँ किन छोड्छन् भन्ने कुरा यहाँनिर हामीलाई एउटा कारण दिएको छ। त्यो कारण सँगसँगै हामीलाई चाहिँ यहाँनिर अप्सनहरूमा चाहिँ दिएको कुरा मिलेको कुरालाई चाहिँ हामीले छनौट गर्नु पर्नेछ। सबैभन्दा पहिला चाहिँ यहाँनिर अमु छग्युङ सिल्फे भनेर भन्छ, कामको अनुकूलता नमिल्नु भनेर भन्छ क्या। यसलाई चाहिँ के हो त भन्दा कामको अनुकूलता चाहिँ हामीलाई नमिल्नु, जस्तै हामीले सोचेको अनुसार चाहिँ कामको अनुकूलता नहुनु अथवा नमिल्नु भन्छ है। कामको अनुकूलता नमिल्ने कुरा चाहिँ फर्स्टमा चाहिँ के हो त 1 नम्बरमा छ।
त्यसपछि सेकेन्डमा चाहिँ खुब्य फुलमान भन्छ, तलबमा असन्तुष्टि हुनु है। अब हामीलाई तलब असन्तुष्टि भयो, तलब मिलेन, जुन अनुसारको काम हो त्यही अनुसारको तलब भएन भने यो सेकेन्डमा छ। त्यसपछि थर्डमा चाहिँ खुन्मु हाङ्ग्याङ फुलमान भनेर भन्छ, कार्य वातावरण चाहिँ के हो त असन्तुष्टि हुनु, कामको वातावरण चाहिँ के हो त कार्य वातावरण असन्तुष्टि भनेर भन्छ। अब यो कार्य वातावरण पनि राम्रो भएन भन्नका लागि चाहिँ हामीलाई यो के हो त थर्डमा छ। त्यसै गरी खोङमुवन छुन्बी भनेको चाहिँ सरकारी कर्मचारीको चाहिँ के हो त तयारी अथवा सरकारी जबको तयारी गर्दाखेरि चाहिँ हामीलाई यो कम्पनीहरू छोडेका चाहिँ के हो त यो चाहिँ फोर्थमा चाहिँ छैन है, यो चाहिँ फाइभमा छ। फोर्थमा चाहिँ के हो त खिथा, अन्य कारणले गर्दाखेरि चाहिँ के हो त कम्पनी छोड्ने मान्छे 4 नम्बरमा छन्। भन्यो भने अब यसरी हामीलाई यो एउटा ग्राफिकल कुरालाई चाहिँ हामीले यसरी भन्न सकिन्छ। ग्राफिक कुरामा चाहिँ हामीले यसरी चाहिँ यो पहिलालाई चाहिँ डिस्क्राइबले 1 नम्बरमा कुन हो, 2 नम्बरमा कुन हो भनेर चाहिँ यसरी हामीले भन्न सकियो। र अब हेरौँ यहाँ अम्मु छग्गुङ सिल्फेरो भनेर भन्छ है। अम्मु छग्गुङ भनेको चाहिँ कामको अनुकूलताको, सिल्फेरो भनेको चाहिँ नमिल्ने कुराको अथवा त्यो कामको अनुकूलता नमिल्ने कारणले चाहिँ छोगी थोइसा हनन सिनिप सावनी भनेर भन्छ। कम्पनी छोड्ने नयाँ कर्मचारीहरू चाहिँ खाजाङ मान्सुनिदा सबैभन्दा बढी छन् भन्छ। सबैभन्दा बढी त्यही हो, कामको अनुकूलता मिल्दैन, कम्पनी छोड्ने मान्छेहरू चाहिँ सबैभन्दा बढी छन्। आन्सर पनि 1 नम्बरको छ। र त्यसै गरी अब हेरौँ 2 नम्बरमा। 2 नम्बरमा चाहिँ भन्छ खुब्य फुलमान ग्वा भन्छ है। खुब्य फुलमान भनेको चाहिँ के हो त ज्यालाको असन्तुष्टि र खुन्मु हाङ्ग्याङ फुलमान भनेर भन्छ। कामको वातावरण चाहिँ असन्तुष्टि भनेको ज्यालाको असन्तुष्टि र कामको वातावरणको असन्तुष्टिको फियोरी भनेको अनुपात चाहिँ खास सुविधा भनेको चाहिँ के हो त उस्तै छ। भन्यो भने ज्यालाको र हाम्रो कामको वातावरणको असन्तुष्टि उस्तै छ भन्छ, उस्तै त कुनै पनि छैन, यो हुने कुरा भएन। अब खोङमुवन छुयब छुनबिरो थोइसा हनन सिनिप साउनी थु बन्चेरो मान्सुनिदा भनेर भन्छ। भनेको खोङमुवन छुयब छुनबी भनेको चाहिँ के हो त भन्दा सरकारी जबको तयारी गर्ने मान्छेहरूको कारणले अथवा तयारीको कारणले चाहिँ थोइसा हनन सिनिप साउनी थु बन्चेरो मान्सुनिदा। अब यो नयाँ कर्मचारीहरू चाहिँ 2 नम्बरमा धेरै छन् भन्छ, 2 नम्बरमा धेरै पनि छैनन्, यी सबैभन्दा कम छन्, धेरैको कुरै छैन यहाँ, कम छन् होइन। त्यसै गरी खुब्य फुलमानुरो छोगी थोइसा हनन, खुब्य फुलमान भनेको चाहिँ के हो त भन्दा ज्याला असन्तुष्टिले छोगी थोइसा हनन भनेको चाहिँ प्रारम्भिक राजीनामा दिने अथवा कम्पनी छोड्ने सिनिप सावनी से बन्चेरो मान्सुनिदा भनेर भन्छ। यी नयाँ कर्मचारी चाहिँ 3 नम्बरमा धेरै छन् भन्छ। 3 नम्बरमा धेरै चाहिँ को हो त भन्दा 3 नम्बरमा धेरै भनेको चाहिँ हामीलाई कामको वातावरणको असन्तुष्टिका मान्छे हुन्। यो खुब्य फुलमान त के हो त भन्दा दोस्रो नम्बरमा धेरै हो, यो पनि भएन। अब यसको आन्सर चाहिँ 1 नम्बर अमु छग्युङ सिल्फेरो छोगी थोइसा हनन सिनिप सावनी खाजाङ मान्सुनिदा भनेर भन्छ। यो चाहिँ कामको वातावरण चाहिँ नमिलेर अथवा कामको अनुकूलता नमिलेर चाहिँ प्रारम्भिक कम्पनी छोड्ने नयाँ कर्मचारी चाहिँ सबैभन्दा धेरै छन् भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर हुन्छ। ल अब अगाडि हेरौँ। अब यसमा चाहिँ 11 नम्बरमा चाहिँ के छ त भन्दा 11 देखि 16 नम्बरसम्म चाहिँ हामीलाई फिनखानै दिएको छ है। अब फिनखानमा चाहिँ के छ त भन्दा यहाँनिर सुरुमा चाहिँ 11 नम्बरमा छ। सबैभन्दा पहिला अप्सनहरू हेरौँ। फादुरेको भनेको चाहिँ के हो त प्राप्त गर्ने विचारले भन्छ है। यो फात्ता भनेको चाहिँ प्राप्त गर्नु अनि फादुरेगो भनेको चाहिँ प्राप्त गर्ने विचारले। यो रेगो उरेगो भनेको चाहिँ ने विचार भन्ने भनेर भन्छ। अनि इल्कुरेगो भनेको चाहिँ के हो त पढ्ने विचारले। इक्ता भनेको चाहिँ पढ्नु, इल्कुरेगो भनेको चाहिँ के हो त पढ्ने विचारले। त्यसै गरी फोनेरेगो भनेको चाहिँ फोनेदा भनेको चाहिँ पठाउनु, फोनेरेगो भनेको चाहिँ के हो त पठाउने विचारले, फोनेरेगो पठाउने विचारले। त्यसै गरी छाजुरेगो छाता भनेको चाहिँ खोज्नु अनि छाजुरेगो भनेको चाहिँ के हो त खोज्ने विचारले भनेर भन्छ। तपाईँले यहाँनिर सबैभन्दा पहिला चाहिँ यहाँनिर रेगो उरेगोको बारेमा चाहिँ बुझ्नु पर्यो। रेगो उरेगो भनेको चाहिँ कर्ताले चाहिँ कुनै पनि काम गर्ने उद्देश्य अथवा इच्छा लक्ष्य राखेको बेलामा चाहिँ रेगो उरेगोको प्रयोग गर्न सकिन्छ। रेगो उरेगो फर्स्ट पर्सनसँग मात्रै प्रयोग गर्न मिल्छ र सेकेन्ड पर्सनलाई प्रश्न सोध्न पनि मिल्छ, के गर्ने विचार छ भनेर भन्न पनि मिल्यो होइन। तर थर्ड पर्सनमा चाहिँ प्रयोग गर्न मिल्दैन, अरूको लक्ष्य उद्देश्यहरू राख्न चाहिँ मिल्दैन भनेर भन्छ। अब यसमा चाहिँ हेरौँ फ्यन्जिरुल डड हेयो भनेर भन्छ। रेगो उरेगो आधा भनेको त ने विचार हुनु भन्ने हो नि त होइन। अब ने विचार छ भन्नु पर्यो, प्राप्त गर्ने विचारले नभएर चाहिँ अब प्राप्त गर्ने विचार छ भन्न पर्यो होइन। अब यहाँनिर चाहिँ पाउने विचार छ, पठाउने विचार छ, खोज्ने विचार छ, र त्यसै गरी पढ्ने विचार छ। अनि के गर्ने विचार छ त? चिठीलाई चाहिँ के गर्ने हो त? अब पाउने हो कि अथवा पठाउने हो कि खोज्ने हो कि पढ्ने हो त भन्दा अब खोज्ने त भन्न मिलेन हैन। त्यसैले अब पढ्न पनि हुन सक्छ, पाउन पनि हुन सक्छ, पठाउन पनि हुन सक्छ। पछाडि हेरौँ, खुन्छय उछेगुगी इसयो। खुन्छ भनेको चाहिँ के हो त? नजिक। अनि खुन्छय भनेको चाहिँ नजिकै, उछेगुगी इसयो भनेको हुलाक छ भनेर सोधेको छ। प्रश्न सोधेको छ। अब उसलाई चाहिँ के गर्न मन छ होला त अथवा के गर्ने विचार छ होला त, उसको के गर्ने उद्देश्य अथवा लक्ष्य छ होला त भन्दा अब उसलाई चाहिँ के हो त हुलाक खोजिरहेको छ। मतलब हुलाकको काम चाहिँ के हो त भन्दा चिठी पठाउनु हो। चिठी प्राप्त गर्ने त हो हुन त, तर चिठी प्राप्त गर्नलाई त हुलाक खोजिराख्न परेन नि त, आफ्नै एड्रेसमा आउँछ है। त्यही भएर चाहिँ हुलाकलाई चाहिँ के हो त भन्दा खोजिरहेको बेलामा चाहिँ हामीले यति बेला चिठी पठाउने विचार छ भनेर चाहिँ सोच्नुपर्छ। चिठी पठाउने विचार चाहिँ यहाँ नजिकै चाहिँ के हो त हुलाक छ होला भनेर चाहिँ सोधेको छ। फोनेराबाट चाहिँ के हो त फोनेरेको हादाबाट फोनेरेको हो भन्ने कुरा 2 नम्बरको एन्सर। त्यसै गरी 12 नम्बरमा हेरौँ। 12 नम्बर र 13 नम्बरमा, 12मा चाहिँ पहिला हेरौँ। 12मा के भनेको छ त भन्दा यहाँनिर हेरौँ। थासी भनेको चाहिँ के हो त? थासी भनेको फेरि, केही कुराहरू चाहिँ फेरि गर्ने कुरा थासी भयो। मेल भनेको चाहिँ के हो त भन्दा प्रत्येक दिन है। मेल भनेको प्रत्येक दिन अथवा हरेक दिन भयो। छोगुम भनेको चाहिँ अलिकति अथवा केही भन्ने कुरा हुन्छ, अलिकति अथवा केही। अनि आजु भनेको चाहिँ के हो त ज्यादै भन्ने हुन्छ है। आजु भनेको ज्यादै। अब यसमा चाहिँ हेरौँ हामी, अब यो सबै फरक फरक मिनिङ छ, कुन मिनिङमा लाग्छ भन्ने कुरा हेरौँ। खाउलेनन् मासिन्नन् उम्सिगी मान्सुम्निदा। खाउल भनेको चाहिँ शरद हो। अनि यो शरदमा चाहिँ के हो त मासिन्नन् उम्सिगी मान्सुम्निदा भनेको मिठो खानेकुराहरू चाहिँ धेरै हुन्छन् भनेर भन्छ के। यो शरद ऋतुमा चाहिँ मिठो खानेकुरा धेरै हुन्छन्। छनुन थुक्की म चाहिँ विशेष गरी सागुवा वा फेरुल भनेर भन्छ। सागुवा भनेको चाहिँ स्याउ र फेरुल भनेको चाहिँ के हो त नास्पतिलाई आज छुवाम्निदा ज्यादै मन पराउँछु। मन पराउने भनेको चाहिँ एक्सन भयो। अब प्रत्येक दिन मन पराउँछु भन्ने कुरा भएन, फेरि मन पराउँछु भन्ने कुरा भएन, अलिकति मन पराउँछु पनि भएन। अब विशेष गरी भनेपछि त विशेष गरेर चाहिँ तोकेको कुरा चाहिँ अलिकति बढी चाहिँ हुन्छ, त्यो कममा चाहिँ नभएर चाहिँ अलिकति बढीमा चाहिँ भनेर भन्छ। थुक्की सागुवा वा फेरुल आजु छोआ निदा, विशेष गरेर चाहिँ मैले के हो त स्याउ र नास्पतिलाई चाहिँ ज्यादै मन पराउँछु अथवा यिनीहरू चाहिँ मलाई ज्यादै मन पर्छन् भन्ने कुरा भयो। एन्सर चाहिँ आजु। अब तेह्रमा हेरौँ, मगस भनेको चाहिँ खाएर भन्छ है। अब यहाँ खाएर यो यसमा चाहिँ के हुनु पर्यो त भन्दा कारण प्लस नतिजा भएको हुनु पर्यो है मगस भन्नेमा। अनि मक्को भनेको पनि के हो त भन्दा मक्को भनेको पनि खाएर भन्छ। खाएर पछि केही दुईवटा चाहिँ काम गर्यो उसले, जस्तै एउटा खायो अर्को चाहिँ कुनै काम गर्यो, दुईवटा फरक काम चाहिँ गर्यो, फरक काम तर दुईवटामा चाहिँ के हो त प्रसङ्ग नमिल्दा काम हुनु पर्यो है। अनि मान्दुलको भनेको बनाएर, त्यो पनि एउटै हो। जस्तै बनाएर चाहिँ मैले केही अर्को काम गर्छु भने चाहिँ मान्दुलको, तर बनाएर भन्यो भने मान्दुरस भन्यो भने बनाएर नै जस्तै सम्बन्धित दुईवटा कामहरू हुनु पर्यो, सम्बन्धित दुईवटा काम, सम्बन्धित दुईवटा काम प्रसङ्ग मिल्दोजुल्दो हुनु पर्यो। यसरी समग्रमा के बुझ्ने त भन्दा आश अस भन्नेमा चाहिँ सम्बन्धित दुईवटा कामहरू चाहिँ मिल्दोजुल्दो कामहरू हुन्छन्, जसमा चाहिँ कारण प्लस नतिजा पनि हुन्छ र रेगुलर कार्यहरूमा पनि प्रयोग गरिन्छ। पहिला सक्ने, पहिला यो कार्य र त्यो कार्य पछिल्लो कार्य बिचमा चाहिँ नजिकको सम्बन्ध भएका कुराहरूमा पनि प्रयोग गर्न सकिन्छ। भनेपछि अब यसमा हेरौँ, आछिमुल आन मक्की तेमुने भनेर भन्छ। बिहानको खाना नखाएको कारणले नमु फे खोफुम्निदा भनेर भन्छ। फे भनेको चाहिँ पेट, खोफुदा भनेको भोकाउनु, अनि ज्यादै चाहिँ के हो त भन्दा पेट के हो त भोकाएको छ भनेर भन्छ। किन भोकायो त भन्दा बिहानको खाना नखाएको कारणले चाहिँ पेट ज्यादै भोकाएको छ है, पेट ज्यादै भोकाएको छ। सिक्ताङ्गे छ फाबुल डडर डडर भनेर भन्छ। अब सिक्ताङ्गे छ भनेको रेस्टुरेन्टमा चाहिँ फाबुल डडर डडर भनेपछि अब यहाँनिर चाहिँ के छ त भन्दा अलिकति हेरौँ, यो यहाँनिर छ फे भन्छ है। अब फेगा फुल्ल सुनिदा भन्ने छ यसमा हेरौँ, फेगा फुल्ल सुनिदा भनेको के त पेट भरियो रे है। अब यहाँनिर हेरौँ त पेट भरियो भन्छ, पछाडि पेट भरियो भन्छ। अनि फाबुल के हो त भात खाएर चाहिँ पेट भरिन्छ कि भात बनाएर पेट भरिन्छ त भन्दा भात त खाएर भरिने हो, त्यही भएर मान्दुलको र मान्दुरस भन्ने चाहिँ हुँदैन। अब ध्यान दिनु, मगस हुन्छ कि मक्को हुन्छ भन्ने कुरामा चाहिँ कारण र नतिजाको कुरा हेरौँ।
नतिजा चाहिँ के छ त भन्दा पेट भरियो भन्ने छ। रिजल्ट चाहिँ कस्तो भयो त? पेट भरियो। किन चाहिँ पेट भरियो त भन्दा भात खाएर चाहिँ भरिएको हो। भात खानु भनेको चाहिँ कारण हो अनि पेट भरिनु भनेको चाहिँ नतिजा हो। त्यसैले कारण र नतिजामा चाहिँ आशा हुन्छ। अब पेट भरिनु के अरे भात खानु र पेट भरिनु यो दुईवटा फरक प्रसङ्गको कुरा होइन, एउटै प्रसङ्गको कुरा हो। त्यसैले यहाँनिर गो भन्ने कुरा पनि लाग्दैन, यहाँनिर आशा भन्ने कुरा लाग्छ। फाबुल मगस फेगा फुलसुम्निदा, भात खाएर पेट भरियो भन्ने कुरा 1 नम्बरको एन्सर। ल त्यसै गरी अब यहाँनिर 14 नम्बरमा हेरौँ त, ल र उल्सु इत्ता अप्ता भन्ने छ। यो ल र उल्सु इत्ता अप्ता र नन फेनिदा भन्ने छ। यो नन फेनिदा भनेको चाहिँ नि जस्तो हुनु, यो कति बेला लाग्छ भन्ने कुरा हेरौँ पहिला। भिएसपी प्लस नन फेनिदा, यो नन फेनिदा भनेको चाहिँ फेरि एक्सन भर्बसित लाग्छ, एक्सन भर्ब अथवा रेगुलर भर्ब। तर यही कुरा चाहिँ फेरि भिएसपी प्लस न र उन फेनिदा भयो भने यो चाहिँ फेरि केमा लाग्छ त? यो भनेको चाहिँ क्वालिटी भर्बमा लाग्छ। नन फेनिदा चाहिँ एक्सन भर्बमा लाग्छ, न र उन फेनिदा चाहिँ क्वालिटी भर्बमा लाग्छ। यो दुइटैको अर्थ चाहिँ के हो त भन्दा, अर्थ के हुनु पर्यो त भन्दा कुनै पनि काम चाहिँ, कुनै पनि कार्य अथवा कुनै पनि काम, कुनै पनि कार्यलाई कार्य सम्भावित भएको कुरालाई अनुमान गर्दा प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनुमान गर्ने बेलामा त हो, तर यो चाहिँ के हो त भन्दा 90% भन्दा माथि चाहिँ के हो त सत्यताको कुराहरूमा चाहिँ है, सत्यताको कुरामा प्रयोग गरिन्छ भन्छ है, सत्यताको कुरामा बढी प्रयोग गरिन्छ। अनि ल र उल्सी इत्ता अप्ता भन्ने कुरा चाहिँ सम्भावित कुरामा मात्रै प्रयोग गर्न सकिन्छ। भन्यो भने यहाँनिर इगिल्सु स्मिदा भनेको चाहिँ के हो त, इक्ता भनेको चाहिँ है, इगिदा भनेको चाहिँ के हो त जित्नु है। अब यहाँनिर चाहिँ इगिल्सु स्मिदा भनेको चाहिँ के हो त जित्न सकिन्छ अरे, इगिल्सु स्मिदा जित्न सकिन्छ। छिनेजिल्सु स्मिदा भनेको चाहिँ के हो त, छिनेजिदा भनेको चाहिँ घनिष्ठ हुनु, अनि छिनेजिल्सु स्मिदा घनिष्ठ हुन सकिन्छ। ल जित्न सकिन्छ र घनिष्ठ हुन सकिन्छ भन्ने कुरा छ। अनि छिनेजिनन फेनिमिदा भन्छ है, नन फेनिदा भनेको चाहिँ के हो त भन्दा घनिष्ठ हुने खालको छ भन्छ है। अब यहाँ छिनेजिदाबाट चाहिँ के हो त छिनेजिनन फेनिमिदा भन्यो भने यो भनेको चाहिँ घनिष्ठ हुने खालको छ, यो ने खालको हुनु भन्ने कुरा नै नन फेनिदा हो है। अब घनिष्ठ हुने खालको छ भने पनि अनुमान त गर्ने हो, तर 90% भन्दा बढी सत्यताको ग्रामरमा चाहिँ अथवा सत्यताको कुराहरूमा प्रयोग गरिन्छ। र इगिनन फेनिमिदा भनेको चाहिँ जित्ने खालको छ भनेर भन्छ। ल जित्ने खालको छ, यति बेला चाहिँ हामीलाई जित्ने खालको छ। जस्तै हामीलाई चाहिँ मानौँ कि हामीलाई कुनै पनि गेमहरू चाहिँ हुन्छ होइन, गेमहरू हुँदाखेरि चाहिँ यो जित्न सक्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ केही पनि थाहा छैन, तर सम्भावनाको कुरा चाहिँ गर्दाखेरि चाहिँ जित्न सक्छ भन्ने कुरा हो। तर जित्ने खालको छ भन्यो भने मानौँ कि एकपट्टि चाहिँ 2 नम्बर छ, अर्कोपट्टि 1 नम्बर छ, अर्कोपट्टि 3 नम्बर छ, अर्कोपट्टि 1 नम्बर छ, यस्तो खालको भयो भने त यो जित्ने खालको छ है, जस्तै जसलाई बढी नम्बर छ त्यो चाहिँ जित्ने खालको छ है भन्न त पाइयो नि त। यति बेला चाहिँ नन फेनिदा केही न केही कुराहरू चाहिँ थाहा भएको हुनुपर्छ। त अब यति बेला चाहिँ हामी प्रश्नमा हेरौँ 14 नम्बरमा छनुन इरियोइल मादा, म चाहिँ आइतबारै पिक्छे छुक्रुल हाम्निदा भनेको चाहिँ फुटबल खेल्छु रे। म चाहिँ हरेक आइतबार चाहिँ के हो त फुटबल खेल्छु। छुक्रुल हाम्यन्छ भनेको चाहिँ फुटबल खेल्दै हाङ्गुक सारामदुरुल कोरियन मान्छेहरूलाई, अब फुटबल खेल्दै चाहिँ के हो त कोरियन मान्छेहरूलाई मानी मान्नाम्निदा धेरै भेट्छु अरे के। म चाहिँ के हो त भन्दा प्रत्येक आइतबार चाहिँ फुटबल खेल्छु, अनि फुटबल खेल्दै म चाहिँ के हो त कोरियन मान्छेहरूलाई चाहिँ धेरै भेट्छु। सरो छुइमीका खाथुनिका एक आपसमा रुचि उस्तै भएकोले स्विपके, स्विपके भनेको के हो त सजिलै। अब ध्यान दिनु, अब यसमा रुचि एउटै भएकोले चाहिँ सजिलै जित्न सकिन्छ कि घनिष्ठ हुन सकिन्छ त भन्दा जस्तै म फुटबल खेल्ने मान्छे हो, मैले चाहिँ के हो त भन्दा फुटबल खेल्ने मान्छेलाई धेरै भेट्छु भनेपछि हाम्रो त रुचि एउटै छ, रुचि एउटै भयो भने त के हो त सजिलैसँग हामी घनिष्ठ हुन सक्छौँ, सजिलै जित्न सकिन्छ भन्ने होइन। अब रुचि उस्तै हुने, रुचि उस्तै भएर जित्न सकिन्छ भन्ने त भएन। सजिलै घनिष्ठ हुन सकिन्छ कि घनिष्ठ हुने खालको छ त भन्दा अब घनिष्ठ हुने खालको छ भन्न मिल्दैन, किन भन्दा कारण स्पष्ट खुलाइसकेको छ कि अगाडि एक आपसमा चाहिँ के हो त रुचि चाहिँ उस्तै भएकोले चाहिँ सजिलै के हुन्छ, के हुन सक्छ त भन्दा घनिष्ठ हुन सक्छ भन्ने कुरा। अब यो इगिल्सु स्मिदा भन्ने भएन, छिनेजिल्सु स्मिदा घनिष्ठ हुन सक्छ भन्ने हो। घनिष्ठ हुने खालको छ भन्न चाहिँ मिलेन, अनुमान गर्न त मिलेन नि त, किन भन्दा रुचि एउटै छ, अब त्यो घनिष्ठ हुन सक्छ भनेर चाहिँ के हो त यसरी सजिलैसँग घनिष्ठ हुन सकिन्छ भन्ने कुरा, नजिक हुन सकिन्छ अथवा घनिष्ठ हुन सकिन्छ। 2 नम्बरको एन्सर छिनेजिल्सु इसुमिदा भन्छ। ल त्यसै गरी अब हामी 15 नम्बरमा हेरौँ। 15मा पनि के भनेको छ त, यहाँनिर र उरको बारेमा छ। 15मा चाहिँ हेरौँ त भिएसटी प्लस र उर भन्ने बित्तिकै हामीले यो भिएसटीसँग र र उ र र उरको पछाडि चाहिँ के हुनु पर्यो त, पछाडि चलायमान क्रिया हुनुपर्छ, चलायमान क्रिया हुनुपर्छ। र चलायमान क्रिया आफैमा चाहिँ के हो त, चलायमान क्रिया आफैमा र उर लाग्दैन, क्रिया आफैमा प्रयोग गरिँदैन। जस्तै म यो गर्न जान्छु आउँछु भन्न चाहिँ पाइन्छ अरे, तर यो गर्न अथवा यो जान आउन भनेर चाहिँ यसरी जस्तै मानौँ कि त्यसको पछाडि चाहिँ खादा ओदा भव हुन्छ भनौँ होइन, र उरको पछाडि चाहिँ खादा ओदा भव हुन्छ भनौँ, तर यही कुरा चाहिँ खादाबाट चाहिँ खा र, ओदाबाट ओ र, थानिदाबाट थानी र, यो चाहिँ भन्न मिल्दैन भन्छ क्या यसमा। अब हेरौँ यन्सुफार भनेको चाहिँ के हो त, यन्सुफादा भनेको अभ्यास गर्नु, यन्सुफार भनेको अभ्यास गर्न भनेर भन्छ। यो र उरको मुख्य परिभाषा चाहिँ के हो त भन्दा कुनै पनि क्रियाकलाप गर्न कुनै स्थानमा आवत जावत गरिन्छ भने त्यति बेला चाहिँ र उरको प्रयोग गर्न सकिन्छ। अब यो खुगेङ हार भनेको चाहिँ के हो त, अवलोकन गर्न भनेर भन्छ। खुगेङ हार भनेको अवलोकन गर्न। सिन्छङ हार भनेको चाहिँ के हो त, सिन्छङ आधा भनेको निवेदन गर्नु, सिन्छङ हार भनेको निवेदन गर्न। त्यसै गरी खुङबु हार भनेको चाहिँ के हो त, खुङबु आधा भनेको चाहिँ अध्ययन गर्नु, खुङबु हार भनेको अध्ययन गर्न। ल यी चारवटा कुरा छन्, चारवटा कुरामा चाहिँ हेरौँ। फुवाङसिनन भनेको चाहिँ फुवाङजी चाहिँ वेगुगिन नोरे थेवे एस, वेगुगिन नोरे थेवे भनेको चाहिँ के हो त भन्दा विदेशी गायन प्रतियोगिता भनेर भन्छ है। विदेशी गायन प्रतियोगितामा नागाकी तेमुने, नागादा भनेको चाहिँ फेरि निस्किनु भन्ने होइन कि यति बेला चाहिँ गायन प्रतियोगितामा भाग लिनु भन्ने कुरा हो। अब नोरे थेवेहरू यस्ता गायन प्रतियोगिता, नाच प्रतियोगिता होइन, विभिन्न किसिमका प्रतियोगिताहरू छन् भने त्यति बेला चाहिँ नागादाको अर्थ चाहिँ भाग लिनु भन्ने कुरा हुन्छ। अब थेवे नागाकी तेमुने भनेको चाहिँ के हो त, भाग लिएको कारणले छिङ्गुदुलगुवा भनेको चाहिँ साथीहरूसँग हाम्के सँगै भन्छ है, साथीहरू सँगसँगै डटर डटर खाम्निदा भनेको चाहिँ के हो त, जान्छु। अब यो जान्छु भन्ने त आइसक्यो नि पछाडि, र र पछाडि चाहिँ खादा उदा आउँछ भन्ने कुरा त ठिक छ। अब साथीहरू सँगसँगै म चाहिँ अभ्यास गर्न जान्छु कि अवलोकन गर्न जान्छु कि अध्ययन गर्न जान्छु कि निवेदन गर्न जान्छु त भन्दा सबैभन्दा पहिला बुझ्नु पर्यो कि अभ्यास गर्न जान्छु भन्ने कुरा चाहिँ केमा लाग्छ त। अब साथीले चाहिँ गायन प्रतियोगितामा भाग लिएको छ, कन्सर्ट हुँदैछ, त्यहाँ प्रतियोगिता हुँदैछ, अनि म चाहिँ साथीहरू सँगसँगै चाहिँ अभ्यास गर्न जान्छु होला त। अब साथीले गायन प्रतियोगितामा भाग लियो, मैले अभ्यास गर्ने कुरो त भएन, यो अभ्यास गर्न जान्छु भन्ने कुरा भएन। अब साथीले गाउँदैछ, मैले अध्ययन गर्न पनि जान भएन नि त, फेरि यो पनि भएन। सिन्चङ आधा भन्छ, सिन्चङ आएर खास यो पनि भएन। यति बेला चाहिँ के हो त भन्दा खुगेङ आएर, अब साथीले गाउँदैछ गीत चाहिँ गायन प्रतियोगितामा भाग लिएको छ, त्यति बेला चाहिँ के हो त भन्दा म चाहिँ साथीहरू सँगसँगै अवलोकन गर्न जान्छु भन्ने कुरा खुगेङ आएर खाम्निदा भन्ने कुरा एन्सर हुन्छ। अब हेरौँ त यहाँनिर चाहिँ 16 नम्बरमा चाहिँ हेरौँ। 16मा चाहिँ के भन्छ त, खाजीको वाया हाम्निदा, खाजिदा भनेको चाहिँ लिनु हुन्छ होइन, खाजीको भनेको लिएर वाया हाम्निदा भनेको चाहिँ आउनुपर्छ भन्छ। खाजीको वाया हाम्निदा लिएर आउनुपर्छ। खोजाङ हेया हाम्निदा भनेको चाहिँ के हो त, प्याकिङ गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ। त्यसै गरी छौरे ओल्लया हाम्निदा भनेको चाहिँ के हो त, तराजुमा चढाउनु पर्छ, तराजुमा चढाउनु पर्छ। त्यसै गरी फेसोङ हेया हाम्निदा भनेको चाहिँ डेलिभरी गर्नु पर्छ भन्छ, डेलिभरी गर्नुपर्छ। ल यही कुरा छ यहाँनिर होइन। यिनीहरूको चारवटा कुरा मध्ये चाहिँ के को हो त, अब अया आया यया हेया वया हादा थोया भनेको चाहिँ यहाँनिर हेरौँ, भिएसटीसँग अया आया हादा र थोइदा, अया आया हादा र थोइदा भनेको चाहिँ नु पर्दछ भनेर भन्छ।
यो भनेको चाहिँ फेरि कुनै पनि क्रियाकलापलाई चाहिँ हामीले अनिवार्यताको कुराहरूमा, अनिवार्यतात्मक कुराहरूमा प्रयोग गरिन्छ भनेर भन्छ। ध्यान दिउँ, यो चाहिँ अनिवार्यतात्मक कुरा जो नगरी नहुने क्रियाकलाप हुन् त्यसमा चाहिँ प्रयोग गर्नका लागि हया आया हादा थुइदाको प्रयोग गर्न सकिन्छ। थेक्पेरुल फोनेल एनन भनेको कुरियर पठाउने बेलामा मञ्च साङजारुल पहिला बाकसलाई भन्छ। अब यो कुरियर पठाउने बेलामा चाहिँ पहिला बाकसलाई छाल भनेको चाहिँ राम्रोसँग भनेर भन्छ है। छाल राम्रोसँग चाहिँ के गर्नु पर्ला त? अब राम्रोसँग लिएर आउनु पर्ला कि प्याकिङ गर्नु पर्ला कि तराजुमाथि चढाउनु पर्ला कि डेलिभरी गर्नु पर्ला त भन्दा अब पठाउने बेला नै पहिला चाहिँ डेलिभरी गर्नुपर्छ भन्ने चाहिँ भएन है। पठाउने बेला पहिल्यै डेलिभरी गर्नुपर्छ त भन्न मिलेन नि त। तराजुमाथि चढाउनुपर्छ ठिक छ, प्याकिङ गर्नुपर्छ ठिक छ, लिएर आउनुपर्छ ठिक छ। खुरक्षी अनुमान भनेको चाहिँ त्यसो गरिएन भने, यो म्यान है, खुरक्षी अनुमान त्यसो गरिएन भने अथवा त्यसो गर्नु भएन भने चाहिँ फेसोङ जुङ्गे भनेको चाहिँ डेलिभरीको अवस्थामा साङ्जा आने थुरोइन्नन मुल्गनी किजिल सुदो इस्मुनिदा बाकसभित्र भएका सामग्री चाहिँ टुटफुट हुन पनि सक्छन् भनेर भन्छ। भनेपछि अब यदि हामीले चाहिँ जुन गर्नुपर्ने क्रियाकलाप हो त्यो चाहिँ यदि गरिएन भने चाहिँ डेलिभरीको अवस्थामा चाहिँ हामीलाई भित्र भएका सामग्री टुटफुट हुन पनि सक्छन् अथवा भित्र भएका सामग्री फुट्न सक्छन्, टुट्न सक्छन् भनेपछि त अब हामीलाई चाहिँ के हो त लिएर आउनुपर्छ। लिएर आएपछि चाहिँ टुटफुट हुँदैन भन्न त मिल्दैन। राम्रोसँग चाहिँ के हो त भन्दा प्याकिङ गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि राम्रोसँग प्याकिङ गरिएन भने हामीले त्यो भित्रका सामग्रीहरू चाहिँ टुटफुट हुन सक्छन्, त्यही भएर राम्रोसँग चाहिँ के हो त प्याकिङ गर्नुपर्छ। कि सामग्री पठाउने बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ के हो त बाकसलाई राम्रोसँग प्याकिङ गर्नुपर्छ भन्ने कुरा आन्सर 2 नम्बरको खोजाङ हेया हाम्निदा भनेर भन्छ। ल त्यस्तै गरी अब हामी 17-18 मा हेरौँ। थाउम सल्मेङे आल्माजुन अविरुल खोरुसिप्सियो। यो 17 र 18 मा चाहिँ दुवैमा चाहिँ के छ त एउटा अवी छ होइन। यो अवीको बारेमा चाहिँ हेरौँ। जस्तै 17 मा चाहिँ के भनेको छ त कुन अवी छ होइन, यहाँ सबैभन्दा मिल्ने शब्दावलीलाई छान्नुहोस् भनेको छ। यो फ्यङ्गा भनेको चाहिँ के हो त भन्दा बिरामी बिदा भनेर भन्छ है। फ्यङ्गा, फ्यङ्गा भनेको चाहिँ बिरामी बिदा। जस्तै यो कसरी आएको भन्दा फ्यङ भनेको चाहिँ के हो त रोग हो है। फ्यङ भनेको रोग, हिउगा भनेको चाहिँ के हो त बिदा। यो फ्यङ भनेको रोग अनि हिउगा भनेको बिदा, यो दुइटै आएर चाहिँ के हो त भन्दा यसरी फ्यङ भनेको चाहिँ रोगबाट, गा भनेको चाहिँ हिउगाबाट आएको, त्यसैले यो बिरामी बिदा यसरी भएको हो। र फाङआक भनेर भन्छ। फाङआक भनेको चाहिँ के हो त भन्दा कलेज छुट्टी अथवा कलेज अथवा स्कुल छुट्टी बिदा भनेर भन्छ है। यो भ्याकेसन जस्तै हाम्रो चाहिँ एउटा सेमेस्टरहरू चाहिँ जस्तो हुन्छ नि होइन, हाम्रो सेमेस्टरहरू सकिँदाखेरि चाहिँ सेमेस्टर प्रणाली अथवा वार्षिक प्रणाली चाहिँ हामीलाई सकिँदाखेरि चाहिँ बिचको ग्यापमा चाहिँ जुन हामीलाई बिचको ग्याप हुन्छ त्यो ग्यापलाई चाहिँ के हो त फाङाक भनेर भन्छ। कलेज अथवा स्कुल छुट्टीलाई चाहिँ फाङाक भनेर भन्छ। जस्तै हामीलाई चाहिँ एउटा सेमेस्टर सकाइयो, जस्तै मानौँ कि 6 महिनाको कोरियन भाषाको कक्षा सकाइयो, त्यसपछि अर्को सेमेस्टर नहुँदासम्मको बिचको छुट्टी नै के हो त भन्दा इन्स्टिट्युटको अब जस्तै त्यही कलेज छुट्टी स्कुल बिदा भयो। जस्तै हामीलाई फर्स्ट इयर चाहिँ होइन 11 12 मा पढ्दाखेरि पनि 11 को इक्जाम दिएर चाहिँ हामीले प्लस 2 जोइन नगर्दा त्यो 12 जोइन नगर्दासम्मको बिचको चाहिँ पिरियड चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ फाङाक भन्ने हो। र वल्छा युगा भनेको चाहिँ के हो त मासिक बिदा भनेर भन्छ। वल्छा युगा भनेको मासिक बिदा, अब मासिक छुट्टी भयो होइन। त्यसपछि सेङ्ने युगा भनेको चाहिँ के हो त भन्दा रजस्वला बिदा भनेर भन्छ है। अब रजस्वला बिदा, यिनीहरू चाहिँ चारवटा बिदाको बारेमा छ। ती बिदा मध्ये चाहिँ कुन बिदा चाहिँ हो त होइन, कुन बिदाको काम अथवा कुन बिदाको बारेमा बोलेको हो भन्ने कुरा हेरौँ। खङ्गाङ तेमुने भनेको स्वास्थ्यको कारणले इरुल हाल्सु अप्सु तेगा इस्मुनिदा, स्वास्थ्यको कारणले चाहिँ काम गर्न नसक्ने बेला चाहिँ हुन्छ अरे। भनेको हामीले स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ काम नगर्न सक्ने बेला चाहिँ धेरै हुन सक्छ अथवा काम गर्न नसक्ने बेला चाहिँ हुन्छ अरे। इते होइसाए सिनछङ्गुल हेस भनेर भन्छ। यति बेला चाहिँ कम्पनीमा निवेदन गरेर सुइनन गसुलमा आराम निदा, आराम गर्ने कुरालाई भनिन्छ भन्छ। अब हामीलाई यस्तो बिदाको बारेमा कुरा गर्दैछ कि हामी स्वास्थ्यको कारणले कहिलेकाहीँ काम गर्न नसकौँला रे, त्यति बेला चाहिँ यो कम्पनीमा चाहिँ निवेदन गरेर आराम गर्ने कुरालाई भनिन्छ भन्छ। अब के को आराम गर्ने त स्वास्थ्यमा समस्या छ, स्वास्थ्यमा समस्या भएपछि के हुन्छ त बिरामी बिदा निवेदन गर्न पर्यो है। यो के को बारेमा कुराकानी गरेको त भन्दा फ्यङ्गाको बारेमा कुराकानी गरेको है, बिरामी बिदाको बारेमा कुराकानी गरेको नम्बर 1 को एन्सर हुन्छ। अब स्कुल कलेजको बिदाको बेलामा चाहिँ हामीले स्वास्थ्यको प्रब्लम देखाएर चाहिँ बिदामा चाहिँ बस्ने होइन। रजस्वलामा चाहिँ अब स्वास्थ्यमा समस्या छ भन्दैमा स्वास्थ्यमा समस्या हुने कुरा त होइन नि त। रजस्वला भनेको त स्वास्थ्यमा समस्या हुने कुरा होइन है। त्यसैले मासिक बिदा पनि होइन। यो भनेको फ्यङ्गाको बारेमा कुराकानी गरेको। अब 18 मा हेरौँ, छिक्तुरी भनेको चाहिँ के हो त? घर पैँचो भनेर भन्छ। घर पैँचोमा चाहिँ के हुन्छ त भन्दा जस्तै यहाँनिर ईसा हादा हुन्छ है। ईसा हादा भनेको चाहिँ के हो त? बसाइसराई गर्नु, प्लस खेरोन हादा भनेको चाहिँ के हो त? विवाह गर्नु। यो खेरोन हादा र ईसा हादा यो दुइटै भयो भने चाहिँ के हो त? यो दुईटा हुने बेलामा चाहिँ जस्तै विवाह भयो अथवा बसाइसराई भयो भने त्यति बेला चाहिँ हुने के हो त? घर पैँचो हो। अनि थोलजाबी भनेको चाहिँ बच्चाको भविष्य जान्नका लागि गरिने कार्य, बच्चाको भविष्य जान्ने काम भनेर भन्छ अथवा जान्ने कार्य है। बच्चाको भविष्य जान्नका लागि गरिने कार्य चाहिँ थोलजाबी हो। अनि यो सेङ्गिल भनेको चाहिँ के हो त भन्दा सेङ्गिल भनेको जन्मदिन भयो। अनि त्यसपछि अर्को के छ त? छुग्गुमे भनेर भन्छ है। छुग्गुमे खेक भनेको चाहिँ मरेको दिनको सम्झना अथवा बितेको संवेदनाको सम्झना भन्छ कि। संवेदना भन्ने बुझौँ न, समवेदना भन्छ नि होइन, श्रद्धाञ्जली संवेदना, यसको सम्झनाको दिन हो भनेर भन्छ। अब के के कुरा हो त यसमा हेरौँ। अब आगिए मिरेरुल आराफोगी उये, मिरे भनेको चाहिँ भविष्य, अनि आगिए मिरेरुल भनेको चाहिँ बच्चाको भविष्यलाई आराफोगी उये जान्नका लागि थोन योनफिल छेक, थोन भनेको चाहिँ पैसा, योनफिल भनेको पेन्सिल, छेक भनेको किताब, सिल भनेको चाहिँ के हो त धागो, सिलतुङ भनेको चाहिँ धागो आदि यरो खाजी मूल गनुल धेरै प्रकारका सामग्रीलाई नोखो भनेको राखेर अब बच्चाको भविष्य जान्नका लागि चाहिँ पैसा, पेन्सिल, किताब, धागो लगायतका थुप्रै सामग्रीलाई राखेर आगीका छाक्के आनन्द गसिमनिदा भन्छ। बच्चाले समात्ने कुरा हो भनेर भन्छ। बच्चाले समात्ने कुरा त यो त बुकमा भएको जस्ताको त्यस्तै कुरा छ होइन। यो चाहिँ थोलजाबी हो। थोलजाबी भन्यो भने बच्चाको भविष्य जान्नका लागि गरिने कार्य नै के हो त? अब यो थोलजाबी भन्ने कुरा छ। यति बेला चाहिँ एन्सर 3 नम्बरको एन्सर हुन जान्छ। ल अब 19 र 20 नम्बरमा चाहिँ थाउम खुरुलिकको नेउगा खाथुन गसुल खुरुसिप्सियो भनेको छ। अब यसमा चाहिँ हामीलाई यो के छ त अब यसको बारेमा चाहिँ हामी हेरौँ। लङ क्वेसन छ होइन। लङ क्वेसनको बारेमा चाहिँ अब हामीलाई कुन कुराको बारेमा चाहिँ दिएको कुरा छ यसमा हामीले यो प्याराग्राफ पढेर यसको उत्तर चाहिँ छानौँ। 19 नम्बरमा हेरौँ। हाङ्गुकेसनन भनेको कोरियामा चाहिँ भनेर भन्छ है। हाङ्गुकेसनन कोरियामा चाहिँ शिक्षा हालते, शिक्षा आधा भनेको चाहिँ खाना खानु। कोरियामा चाहिँ खाना खाने बेलामा सिक्थाक उये फाप्वा खुक, सिक्थाक उये भनेको चाहिँ डाइनिङ टेबल माथि चाहिँ भात र सुप, फान्सानुल भनेको चाहिँ के हो त साइड डिस अथवा परिकार है। यो साइड डिसहरू अथवा विभिन्न किसिमका परिकारहरूलाई भनौँ न, परिकारहरूलाई चाहिँ हान्क बने भनेको एकै पटकमा छार्यो। यो छारिँदा भनेको चाहिँ खाना मिलाउनु भन्ने कुरा है। अब यो छारिँदा भनेको चाहिँ के हो त भन्दा मिलाउनु अथवा खानालाई चाहिँ जस्तै हामीले खानालाई चाहिँ टेबलमा मिलाउनु भन्ने कुरालाई चाहिँ के भन्छ त छारिँदा भनेर भन्छ। अनि त्यसैबाट चाहिँ के हो त भन्दा छार्य भनेको चाहिँ मिलाई अथवा व्यवस्थापन गरी भन्ने कुरा बुझाउँछ। अनि हान्क बने छार्य भनेको चाहिँ एकै पटकमा मिलाई नोखो मक्सुमिदा भनेको राखेर खान्छन् भनेर भन्छ कि। कहाँमा चाहिँ राखेर खान्छन् त भन्दा सिक्थाक उये डाइनिङ टेबल भन्दा माथि चाहिँ के हो त यो भात सुप र परिकारहरूलाई चाहिँ एकै पटकमा पस्केर अथवा एकै पटकमा मिलाएर चाहिँ के हो त राखेर खान्छन् भनेर भन्छ। फाप्वा खुकुन हान सारामी हान खुरुत सिक भनेर भन्छ। अब भात र सुप चाहिँ के हो त एकजना मान्छेले चाहिँ एक कटौराको दरले भन्छ है, एक कचौराको दरले चाहिँ मगुम्यन खायो भने थोइगो हुन्छ भनेर भन्छ। भन्यो भने भात र सुप चाहिँ के हो त एकजना मान्छेले एउटा तरिकाले खाने हो है। भात र सुप चाहिँ के हो त एकजना मान्छेले एउटा कचौराको तरिकाले खाने हो भन्छ। अनि त्यसै गरी अब यहाँनिर चाहिँ के भन्छ त भन्दा फान्छान इना चिगे भनेर भन्छ है। फान्छान भनेर चाहिँ के हो त भन्दा साइड डिसहरू अथवा तरकारी अन्य परिकारहरूलाई चाहिँ फान्छान भनेर भन्छ। र फान्छान इना चिगे खाथुन उम्सिगुन भनेको चाहिँ अब साइड डिस अथवा हट सुप जस्ता खाना चाहिँ थारुन साराम दुलग्वा नानो मक्सुमिदा भनेर भन्छ। अरू मान्छेहरू सँगसँगै के हो त बाँडी खान्छन् भनेर भन्छ। भने पनि यहाँनिर चाहिँ भात र सुप चाहिँ आफ्नो कचौरामा खाने हो भनेको एक एक कचौराको दरले चाहिँ खाने हो। र साइड डिस अथवा अन्य सुपहरू चाहिँ के हो त अरू मान्छे सँगसँगै चाहिँ के हो त बाँडी खान्छन् भनेर भन्छ।
सिक्थाक उयेस भनेको चाहिँ डाइनिङ टेबल माथि खोगिरुल खुव मक्कना। यो खुव मक्कना भनेको चाहिँ के हो त भन्दा यो खुप्ता हो है। खुप्ता भनेको चाहिँ के हो त पोल्नु, अनि खुव मक्ता भनेको चाहिँ पोली खानु भन्ने कुरा हो के। अनि खुव मक्कना पोली खाने अथवा चिगेरुल कुरिय भनेको चाहिँ हर्सुपलाई उमाली मगुल्तेनन खाने बेलामा चाहिँ खाच्चाए छप्सिए छोक्कुमसिक, खाच्चा भनेको चाहिँ हरेकको प्लेटमा भनेर भन्छ अथवा प्रत्येकको प्लेटमा भन्ने कुरा है। प्रत्येकको छप्सिए छुक्कुमसिक थरस भनेको चाहिँ प्लेटमा अलिकतिका दरले पस्किएर मगुमेन थेम्निदा खायो भने हुन्छ भनेर भन्छ। अब सबै कुरा चाहिँ के बुझ्ने कसरी बुझ्ने भन्दा चाहिँ यहाँनिर कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ डाइनिङ टेबलमाथि भात कचौरा के अरे भात सुप र साइड डिसहरूलाई चाहिँ एकैपटक मिलाई राखेर चाहिँ के हो त खान्छन् भनेर भन्छ। अनि त्यसपछि भात र सुपलाई चाहिँ एक एक कचौराको दरले चाहिँ खायो भने हुन्छ र सुपलाई चाहिँ के हो त सुप अथवा हट सुप जस्ता खानाहरू चाहिँ अरू मान्छेहरू सँगसँगै बाँडी खान्छन् र डाइनिङ टेबलमाथि मासुलाई पोली खाने अथवा हट सुपलाई उमाली खाने बेलामा चाहिँ हरेकको प्लेटमा चाहिँ अलिकतिका दरले चाहिँ पस्केर खान्छन् अथवा खायो भने हुन्छ भनेर भनेको छ। त्यसको मतलब ती खानाहरू चाहिँ जो बाँडेर खाने खाना हुन् तिनीहरू चाहिँ हरेकले आफ्नो प्लेटमा राखेर चाहिँ खान्छन् भनेर भनेको छ। अब यसमा हेरौँ, खोगिनन मासु चाहिँ छागी छप्सिए थरस मक्सुनिदा। मासु चाहिँ के हो त भन्दा आफ्नो प्लेटमा पस्केर खान्छन् भन्छ, ठिक छ। किन भन्दा मासुलाई चाहिँ के हो त डाइनिङ टेबलमाथि चाहिँ पोलेर खाने हो। पोलेर खाँदाखेरि चाहिँ त्यो खाने बेलामा चाहिँ के गर्ने त भन्दा आफ्नो प्लेटमा पस्केर खाने हो। एक नम्बरको एन्सर ठिक छ। दुईमा हेरौँ, फान्छानन हानसारामी फान्छान साइड डिस चाहिँ एकजना मान्छेले हान खाजी सिक मक्सुमिदा भनेर भन्छ। हान खाजी भनेको चाहिँ एक प्रकारको है, एकजना मान्छेले चाहिँ एक प्रकारको, जस्तै एकजना मान्छेले चटनी मात्रै खाने, एकजना मान्छेले चाहिँ मासु मात्रै खाने, एकजना मान्छेले तरकारी मात्रै खाने, एकजना मान्छेले साग मात्रै खाने हुन्न नि त। त्यो त सबैले बाँडेर खाने हो भएपछि यो भएन। फाप्का खुगुन भनेको चाहिँ भात र सुप चाहिँ थारुन साराम दुलगुवा हमके मक्सुमिदा। भात र सुप चाहिँ अरू मान्छेहरूसँग बाँडी खान्छन् अथवा अरू मान्छे सँगसँगै खान्छन् भन्छ। भात र सुप चाहिँ अरू मान्छे सँगसँगै खान मिल्दैन। अब भात र सुपलाई चाहिँ के हो त आफ्नो व्यक्तिगत तरिकाले खाने हो, यो सामूहिक रूपमा खाने कुरा पनि होइन। र सिकथाक उयेसनन भनेको चाहिँ डाइनिङ टेबलमाथि चाहिँ चिगेरुल कुरिजी आन्सुमिदा। डाइनिङ टेबलमाथि चाहिँ के हो त हट सुपलाई उमालिँदैन भन्छ, हट सुपलाई उमालिन्छ। हे यो पनि के हो त भएन। ल यसको एन्सर चाहिँ कति हो त एक नम्बर। खोगिरुल मासुलाई चाहिँ है, खोगिनन मासुलाई चाहिँ छागी छप्सिए थरस मक्सुमिदा आफ्नो प्लेटमा पस्केर खान्छन् भन्छ, ठिक छ त्यो कुरा चाहिँ। ल अब यहाँनिर एउटा छ फेरि यो फाङ्सासनको बारेमा चाहिँ। फाङ्सासन भनेको चाहिँ हाम्रो विकिरण पदार्थको बारेमा छ। फाङ्सासन भनेको चाहिँ विकिरणमा चाहिँ भन्छ है, यो विकिरण भन्ने छ एउटा। यो विकिरण चाहिँ के हो त भन्दा नुने फोइजी आन्छिमान भन्छ, आँखामा चाहिँ नदेखिए तापनि भन्छ। यो विकिरण चाहिँ के हो त भन्दा आँखामा चाहिँ देखिँदैन अरे, आँखाले देख्न सकिँदैन है। अनि आँखाले देख्न नसकिए तापनि ओरेन सिगान तोङ्गान खेसो खेस लामो समय अवधिसम्म चाहिँ खेसो खेस भनेको चाहिँ के हो त लगातार गरेर भन्छ है, लामो समय अवधिसम्म चाहिँ लगातार गरेर। नुछुल थोइमेन भनेको चाहिँ लिक भयो भने अथवा चुइयो भने चाहिँ, त्यो लिक भयो अथवा चुइयो भने चाहिँ फेङ्गे खल्लिल्सु स्मिदा रोग लाग्न सक्छ भनेर भन्छ। भने विकिरणबाट पनि त धेरै किसिमका रोगहरू चाहिँ लाग्न सक्छन्। त्यो आँखामा चाहिँ प्रत्यक्ष नदेखिए तापनि त्यो चाहिँ लगातार गरेर चाहिँ के हो त लिक भयो भने चाहिँ रोग लाग्न सक्छ भनेर भन्छ। खुरमुरो तसर्थ फाङ्सासन छागबुन भनेको चाहिँ विकिरणको काम चाहिँ, तसर्थ विकिरणको काम चाहिँ थोइदोरोक भन्छ। थोइदोरोक भनेको चाहिँ सकेसम्म भन्छ है। थोइदोरोक सकेसम्म चाल्के हागो भनेको चाहिँ एकदम छोटो गर्ने के, एकदम छोटो सर्ट टाइम चाहिँ गर्ने। र खानु आमेन भनेको सम्भव भयो भने चाहिँ मल्ली तरजेस हे हामीले, मल्ली तरजेस भनेको चाहिँ टाढा भएर अथवा टाढा बसेर चाहिँ के हो त गर्नुपर्छ भनेर भन्छ। त्वान त्यसै गरी छागप छनेन, त्यसै गरी कामभन्दा अगाडि चाहिँ फाङ्सासन भनेको चाहिँ के हो त विकिरणको मागुल्सु इन्नन भनेको रोक्न सक्ने, विकिरणलाई चाहिँ रोक्न सक्ने होहोगुरुल फान्दुसी छाक्युङ हे हामीदा भनेर भन्छ। अब हामीले काम गर्नुभन्दा अगाडि चाहिँ विकिरणलाई रोक्न सक्ने चाहिँ सुरक्षाका साधन चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यो लङ क्वेसनमा चाहिँ हामीलाई के भनेको छ त विकिरणको बारेमा चाहिँ अलिकति कुराकानी गरेको छ। विकिरण चाहिँ आँखामा देखिँदैन, नदेखिए तापनि लामो समय अवधिसम्म गर्ने हो भने लिक भएर चाहिँ के हो त रोग लाग्न सक्छ। त्यसैले विकिरणको काम चाहिँ सकेसम्म चाहिँ छोटो गर्ने र सम्भव भयो भने चाहिँ अलिकति टाढा भएर चाहिँ गर्नुपर्छ। मल्ली तरजे सहे हामीदा भन्छ हैन। त्यसरी काम गर्नुभन्दा अगाडि चाहिँ सुरक्षाका साधनहरू चाहिँ लगाउनै पर्यो, विकिरणलाई छेक्न सक्ने सुरक्षाका साधन प्रयोग गर्नुपर्छ भन्छ। अनि यहाँनिर चारवटा अप्सन छ। चारवटा अप्सनमा चाहिँ हेरौँ, चारवटा अप्सनमा के के छन् त। फाङ्सासन विकिरण चाहिँ नुनुरो फोल्सु अप्सस, आँखाले हेर्न नसकेर चाहिँ फेगा आन्थेमनिदा, फे भनेको चाहिँ हानि। अब आँखाले देख्न नसकेर चाहिँ हानि हुँदैन भनेर भन्छ। आँखाले देख्न नसके तापनि हानि चाहिँ हुन्छ, किन रेगुलर काम गर्यो भने चाहिँ के हो त रोग लाग्न सक्छ भन्छ। त्यही भएर एक नम्बर एन्सर भएन। फाङ्सासन छागबुल ओरे हेदो, अब यो विकिरणको कामलाई चाहिँ के हो त भन्दा यो फाङ्सा गन भन्छ, यो फाङ्सासन है। फाङ्सासन छागबुल ओरे हेदो, यो ओरे हेदो भनेको लामो समय गरे तापनि खङ्गाङ्गै मुन्जेगा अप्सुम्निदा स्वास्थ्यमा समस्या हुँदैन भन्छ। लामो समय गर्यो भने स्वास्थ्यमा समस्या हुन्छ, त्यही भएर यो पनि भएन। फाङ्सासन छागबुल हाल्ते भनेर भन्छ। अब फाङ्सासन छागब भनेको चाहिँ के हो त विकिरणको काम गर्ने बेलामा है। फाङ्सासन छागबुल हाल्ते भनेको विकिरणको काम गर्ने बेलामा फोहोगुरुल छाद्योङ आगो, फोहोगु भनेको चाहिँ सुरक्षाका साधन अथवा सुरक्षाका साधनलाई प्रयोग गरेर इरेया हामीदा भनेको चाहिँ के हो त काम गर्नुपर्छ भनेर भन्छ। अब विकिरणको काम गर्ने बेलामा चाहिँ सुरक्षाका साधनलाई प्रयोग गरेर काम गर्नुपर्छ भन्छ, यो ठिक कुरा हो। र त्यसै गरी 4 नम्बरमा चाहिँ फेङ्गी खल्लिकी तेमुने रोग लाग्ने भएको कारणले मानुम सारामदुरी फाङ्सासन छागबुल आनाम्निदा, धेरै मान्छेहरू चाहिँ विकिरणको काम गर्दैनन् भन्छ। अब रोग लाग्न सक्छ अथवा रोग लाग्छ भनेर चाहिँ कामै नगर्ने त हुँदैन नि त। रोग लाग्ने त हो, त्यहाँबाट बच्ने कुराहरू चाहिँ गर्नु पर्यो, तर कामै गर्दैनन् भन्न चाहिँ मिलेन। भनेपछि यसको एन्सर चाहिँ कति त 3 नम्बरको फाङ्सासन छागबुल हाल्ते भनेको चाहिँ अब यो विकिरणको काम गर्ने बेलामा फोहोगुरुल छाग्यङ आगो इरेया हामीदा, विकिरणको काम गर्ने बेलामा चाहिँ यो त सुरक्षाका साधन प्रयोग गरेर काम गर्नु पर्छ भनेर भन्छ। ठिक छ यो कुरा। 3 नम्बरको एन्सर रहेको छ। अब हामी थुत्तीमा जाउँ, लिसनिङको कुराहरूमा चाहिँ हेरौँ है त। लिसनिङमा के के भनेको छ त्यो कुरालाई चाहिँ हामी यसबाट हेरौँ।
21번,
벤치,
फ्यन्ची भन्छ,
벤치,
फ्यन्ची भनेको चाहिँ 4 नम्बरको भयो।
22번,
22मा हेरौँ,
까치,
काछी,
까치.
2 नम्बरको एन्सर काछी भन्छ होइन।
23번,
23मा
작업복입니다.
छागपोक इम्निदा,
작업복입니다.
छागपोक भनेको कार्य पोसाक भन्छ होइन, 2 नम्बरको एन्सर।
24번,
24मा
수박을 먹어요. 수박을 먹어요.
सुबागुल मगयो, तरबुजा खाँदैछ भन्छ, 2 नम्बरको एन्सर।
25번,
25मा
냄새가 심하다. 냄새가 심하다.
नेम्सेगा सिमादा भन्छ, गन्ध अति छ भन्छ होइन, 1 नम्बरको एन्सर।
26번,
26मा हेरौँ।
퇴식구입니다.
थैसिक्कु इम्निदा, थाल फिर्ता गर्ने ठाउँ हो भन्छ।
퇴식구입니다.
थैसिक्कु भनेको चाहिँ 4 नम्बरको एन्सर।
27번.
27मा
민니나옹 씨, 옷을 어깨 위로 올려주세요.
네, 그런데 주사가 많이 아파요?
민니나옹 씨, 옷을 어깨 위로 올려주세요.
네, 그런데 주사가 많이 아파요?
यसले भन्छ कि मिङमिङ आउसी ओसुल उइरो ओल्यो जुसेयो भनेर भन्छ। अब यो चाहिँ के हो त भन्दा कपडा अलिकति माथि गरिदिनुहोस् भनेर भन्छ। ने खुरन्दे छुसागा आफायो भनेर सोध्छ। भनेपछि यहाँनिर चाहिँ के हो त 2 नम्बरको एन्सर।
28번,
추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
추석에 뭐 했어요?
छुसकमा के गर्नुभयो?
가족들과 같이 성묘를 하러 갔어요.
परिवार सँगसँगै संयम गर्न गएँ भन्छ। अब संयम आधा भनेको चाहिँ चियानमा पूजा गर्न जानु भन्ने कुरा 2 नम्बरको एन्सर भयो।
상품은 모두 분류해 놓았어요? 상품은 모두 분류해 놓았어요?
सांखुमुन मोदु फुल्ली वे नुवासयो भनेको छ। सामग्री चाहिँ सबै विभाजन गरिराख्नु भयो भन्दाखेरि चाहिँ ने आजिक आन हेसयो, हजुर अहिलेसम्म चाहिँ गरेको छैन भन्छ, यो भएन। ने फल्स हे नुवासयो, हजुर पहिल्यै गरिराख्ने भनेर भन्छ। ठिक छ यो कुरा चाहिँ, हजुर मैले पहिल्यै गरिराख्ने भन्छ। अनि यो फुल्ली वे नुवासयो होइन विभाजन गरिराख्ने, एउटा त होइन पनि भन्ने फेरि विभाजन गरिराख्ने भन्न चाहिँ मिलेन। र अनि यो फुल्ली वेसयो होइन विभाजन गर्ने भन्छ, यो पनि भएन। ने फल्स हे नवासयो, हजुर पहिल्यै गरिराख्ने भन्ने कुरा 2 नम्बरको एन्सर। ल त्यसै गरी अब 31 नम्बरमा हेरौँ, सरी 30 नम्बरमा हेरौँ।
30번,
이번 여름 날씨가 어때요? 이번 여름 날씨가 어때요?
इबन योरुम नाल्सिगा अत्यो, यो पटकको ग्रीष्म ऋतुको मौसम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आज सिवन हेयो, ज्यादै शीतलो छ भन्न मिल्दैन, किन भन्दा ग्रीष्म ऋतुमा चाहिँ ज्यादै शीतलो हुने कुरा भएन। फिगा ओगो इसयो, पानी आइरहेको छ भनेर भन्छ। हो, अब यो पानी आइरहेको छ भन्ने कुरा पनि अहिले मौसम कस्तो छ भन्दा पानी आइरहेको छ भन्न त मिलेन। फेरि फल छ के अरे फिसरुल खायो भनेको चाहिँ गर्मी छल्न जान्छु भन्छ, भएन। यो पटकको चाहिँ ग्रीष्म ऋतुको मौसम कस्तो छ भन्दा छाङ्न्यान बोधा थवयो, गत वर्ष भन्दा गर्मी छ भन्ने कुरा नै के हो त 4 नम्बरको अप्सन। छाङ्न्यान बोधा थवयो भनेको गत वर्ष भन्दा गर्मी छ। ल 31मा हेरौँ।
31번,
올해 많이 추워요? 올해 많이 추워요?
ओरे मानि छुवायो भनेर भन्छ। यो वर्षमा चाहिँ धेरै गर्मी छ, के अरे धेरै जाडो छ भनेर भन्छ। छुवस खाम्किए खल्लेछ, जाडो भएर रुगा लाग्यो भन्छ। अब यो वर्ष ज्यादै जाडो छ भनेर सोद्धाखेरि चाहिँ जाडो भएर रुगा लाग्यो भन्न मिलेन। छुम्यन नाल्लोरुल खेयो, छुम्यन जाडो भयो भने नाल्लोरुल खेयो भनेको हिटर अन गर्छु भन्छ, त्यो पनि भएन। खै छुप्ची आनायो भनेको खासै के हो त जाडो छैन भन्छ, 3 नम्बरको एन्सर। र नुनी आन्नेरयो भनेको चाहिँ हिउँ परेको छैन भन्छ, त्यो होइन। जाडो छ भनेर सोद्धाखेरि चाहिँ खै छुप्ची आनायो भनेको खासै जाडो छैन भन्ने कुरा 3 नम्बरको एन्सर। ल 32 मा हेरौँ।
32번,
생일에 뭐 해요? 생일에 뭐 해요?
सेङ्गिरे मो हेयो, जन्मदिनमा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सेङ्गिरे खेइ खुदो फिर्यो हेयो, जन्मदिनमा केक पनि आवश्यक पर्छ। जन्मदिनमा के गर्नुहुन्छ भन्दा जन्मदिनमा केक पनि आवश्यक पर्छ भन्न चाहिँ मिलेन। सेङ्गिल फाथिए कोक ओसेयो, जन्मदिनको पार्टीमा अनिवार्य आउनुहोस् भन्छ। जन्मदिनमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ जन्मदिनको पार्टीमा अनिवार्य आउनुहोस् भन्न पनि मिलेन। खाजतुलक्वा खाची छुक्खा हेयो, परिवार सँगसँगै बधाई दिन्छन् भन्ने कुरा छ। हो, यो चाहिँ ठिक छ। के गर्छन् त भन्दा परिवार सँगसँगै बधाई दिन्छन्। थाउमदारे छे सेङ्गिरी हेयो, अर्को महिनामा मेरो जन्मदिन हो भन्छ। जन्मदिनमा के गर्छन् भन्दाखेरि चाहिँ अर्को महिना मेरो जन्मदिन हो भन्न मिलेन। एन्सर चाहिँ के हो त भन्दा 3 नम्बरको खाजुक तुल्पा खाची छुक्खा हेयो, परिवार सँगसँगै बधाई दिन्छन् भन्ने कुरा 3 नम्बरको एन्सर।
33번,
은행이 어디에 있어요? 은행이 어디에 있어요?
उनेङी अदिए सयो, ब्याङ्क चाहिँ कहाँ छ भनेर भन्छ। ब्याङ्क कहाँ छ भन्दाखेरि चाहिँ थोनुल फाक्वया हेसयो, पैसा साट्नै पर्ने भएर हो भनेर भन्छ। अब यो कारण भएको छ होइन, अनि कहाँ छ ब्याङ्क कहाँ छ भनेर सोध्ने, अनि पैसा साट्नै पर्ने भएर हो भन्न मिलेन। उनेङेस वानजनल हेसयो, ब्याङ्कमा चाहिँ सटै गरे भन्छ, यो पनि के हो त भएन। उनेङे खाया हेयो, ब्याङ्कमा जानै पर्छ भन्छ, त्यो पनि भएन। इछुङरो ओल्ला खासेयो भनेर भन्छ। हो, इछुङ भनेको चाहिँ दुई तलामा, ओल्ला खासेयो भनेको चाहिँ चढी जानुस्। उनीहरूले ब्याङ्क कहाँ छ भन्दाखेरि चाहिँ दुई तलामा चढी जानुस् भन्ने कुरा 4 नम्बरको एन्सर। 34मा हेरौँ।
34번,
공원에 꽃이 많이 피었네요. 공원에 꽃이 많이 피었네요.
खोमने कोच्छी मानी फियन्ने हो भनेर भन्छ। अब यो पार्कमा चाहिँ के हो त फुल धेरै फुलेका रहेछन् भन्छ। फुल धेरै फुलेका रहेछन् भन्दा कोच्छी पुने हो, फुल चाहिँ सुन्दर रहेछन् भन्न चाहिँ मिल्दैन। अब त्यहाँनिर फुल धेरै फुलेका रहेछन् एकजना मान्छेले भनेको, अनि कोछुल सागोसी फयो, फुल किन्न मन छ भन्छ। अब पार्कमा फुल किन्ने कुरा भएन होइन। फोमी रासा खुरेयो भन्छ। रासा रासा भनेको भएर, अनि फोमी रासा भनेको चाहिँ के हो त भन्दा बसन्त भएर त्यस्तो भएको हो भन्छ। बसन्त ऋतु भएर त्यस्तो भएको भनेको बसन्त ऋतु भएर चाहिँ फुलेको हो भनेर भन्छ। 3 नम्बरको एन्सर। खोङ्गने सम्मान आयो भनेको चाहिँ पार्कमा भेटौँ भन्छ, त्यो पनि भएन। एन्सर चाहिँ के त भन्दा फोमी रासा खुरेयो, बसन्त ऋतु भएर चाहिँ त्यस्तो भएको हो भन्ने कुरा 3 नम्बरको एन्सर। ल 35 नम्बरमा
35번,
저녁에 운동해요? 저녁에 운동해요?
छनेके उन्दोङ हेयो भनेर भन्छ। साँझमा व्यायाम गर्नुहुन्छ भन्दाखेरि चाहिँ आनियो होइन, आछिमे हेयो होइन, बिहानमा गर्छु भन्छ। भनेको साँझ चाहिँ गर्दिनँ बिहानमा गर्छु भन्ने कुरा 1 नम्बरकै एन्सर। आनियो हानसिगानमान हेयो होइन, 1 घन्टा मात्र गर्छु भन्छ, त्यो पनि भएन। अनि त्यसै गरी ने छन्नेके आनेयो, हजुर साँझमा गर्दिनँ भन्छ, हजुर पनि भन्ने अनि गर्दिनँ पनि भन्न चाहिँ यो मिलेन। ने उन्दोङ आगो सिफयो, हजुर व्यायाम गर्न मन छ पनि भएन। यति बेला चाहिँ के हो त भन्दा आनियो आछिमे हेयो होइन, बिहानमा गर्छु भन्ने कुरा 1 नम्बरको एन्सर।
36번,
36मा हेरौँ।
우유 한 병에 얼마예요?
3,700원이에요.
우유 한 병에 얼마예요?
3,700원이에요.
उयु हानफ्याङे हलमा आयो भन्दाखेरि चाहिँ के हो त? अब दुध एक बोतलको कति हो भन्दाखेरि चाहिँ 3,700 वोन हो, 3700 वोन हो भनेर भन्छ। एक नम्बरको एन्सर 3700 वोन हो भनेर भन्छ। 37मा पनि यहाँनिर खानाको मूल्यहरूको बारेमा दिएको छ। हेर,
37번.
어서 오세요. 무엇을 드릴까요?
커피 한 잔하고 빵 한 개 주세요. 얼마예요?
모두 9,700원입니다.
여기 있습니다.
어서 오세요. 무엇을 드릴까요?
असोसेयो स्वागत छ, मोसु थुरिल्कायो के दिउँ भनेर भन्छ।
커피 한 잔하고 빵 한 개 주세요.
커피 한 잔하고 빵 한 개 주세요। कफी एक कप र पाउरोटी एकवटा दिनुहोस्।
얼마예요?
얼마예요? कति हो?
모두 9,700원입니다.
모두 9,700원입니다। सबै चाहिँ के हो त? 9700 वोन हो भनेर भन्छ।
여기 있습니다.
अनि केटीले भन्छ योगी इस्सुम्निदा, यहाँ छ भनेर भन्छ। ल अब सबै चाहिँ कति हो त भन्दा 9700 भन्छ। त्यो पनि एक नम्बरको एन्सर। ल त्यसै गरी अब लङ क्वेसनतर्फ जाउँ। 38 नम्बरमा हेरौँ। 다음 중 들은 내용과 같은 것은 무엇입니까? तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भनेर भन्छ। 38मा हेरौँ।
38번. 라민 씨 가족 사진이에요?
라민씨 가족 사진이에요। लामिन्सीको परिवारको फोटो हो।
네, 작년에 할머니 생신에 찍었어요.
네, 작년에 할머니 생신에 찍었어요 भनेर भन्छ। गत वर्षको हजुरआमाको जन्मदिनमा खिचेको हो।
이분은 누구세요?
이분은 누구세요? यी व्यक्तित्व चाहिँ को होइसिनुहुन्छ?
정말 멋있으세요.
정말 멋있으세요। साँच्चीकै सुन्दर होइसिनुहुन्छ।
우리 할아버지세요.
우리 할아버지세요। हाम्रो हजुरबुवा होइसिनुहुन्छ।
할아버지는 연세가 어떻게 되세요?
할아버지는 연세가 어떻게 되세요? हजुरबुवाको उमेर चाहिँ कति हो?
75살이세요.
75살이세요 भनेर भन्छ। 75 वर्षको होइसिनुहुन्छ।
할아버지는 일을 하세요?
할아버지는 일을 하세요? हजुरबुवाले काम गरिसिनुहुन्छ?
아니요. 작년까지는 일을 하셨지만
아니요. 작년까지는 일을 하셨지만 गत वर्षसम्म चाहिँ काम गरेको भए तापनि अथवा काम गरे तापनि
지금은 안 하세요.
지금은 안 하세요। अहिले चाहिँ गर्नुहुन्न भनेर भन्छ।
라민 씨 가족 사진이에요?
네, 작년에 할머니 생신에 찍었어요.
이분은 누구세요? 정말 멋있으세요.
우리 할아버지세요.
할아버지는 연세가 어떻게 되세요?
75살이세요.
할아버지는 일을 하세요?
아니요. 작년까지는 일을 하셨지만 지금은 안 하세요.
ल अब चाहिँ यहाँनिर हेरौँ, यो सबैसँग मिल्दोजुल्दो कुरा हेरौँ। हाराबजी यन्सेनन हजुरबुवाको उमेर चाहिँ यसुन थास सारिमिदा भनेर भन्छ। 65 वर्ष हो भन्छ। इरुन थास सारिमिदा 75 वर्ष हो। हाराबजीनन हजुरबुवा चाहिँ छिगुम्दो इरागो इस्मिदा अहिले पनि काम गरिरहनु भएको छ भन्छ। अहिले चाहिँ काम गर्नु भएको छैन। गत वर्षसम्म चाहिँ काम गर्दै हुनुहुन्थ्यो तर अहिले चाहिँ काम गर्नु हुँदैन। छिनान्जुए हालमोनिए सेङसिन इयसुम्निदा भनेर भन्छ।
अब यसमा के छ त भन्दा गत हप्तामा हजुरआमाको जन्मदिन थियो भनेर भन्छ। गत हप्तामा होइन कि गत वर्षमा चाहिँ थियो है। अनि छिनान्य भनेर भन्छ नि त, छान्य भनेको चाहिँ गत वर्ष। अनि हाराबजीका योजुमुन इराजी आन्सुनिदा, हजुरबा चाहिँ आजभोलि काम गर्नुहुन्न भन्छ, त्यो चाहिँ ठिक छ। किन भन्दा हजुरबा आजभोलि काम गर्नुहुन्न भन्ने कुरा नै हो। गत हप्तासम्म के अरे गत वर्षसम्म चाहिँ गर्नुहुन्थ्यो, तर अहिले चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर ठिक छ। अब हेरौँ 39 नम्बरमा के भनेको छ त, पहिला टपिकलाई पढौँ। टपिकमा चाहिँ के भनेको छ त भन्दा 여자가 무엇을 먹고 싶습니까, केटीलाई चाहिँ के खान मन छ त भनेर भन्छ। ल केटीले के खान चाहन्छ त्यो कुरालाई चाहिँ पहिला हामी सुनौँ।
39번.
아나이스 씨, 뭐 먹고 싶어요?
आरआइसिसी म मक्को सिफयो भनेर भन्छ। आरआइजी तपाईँले के खान मन छ भनेर भन्छ।
저는 김밥이 먹고 싶어요.
छनन खिम्पाबी मक्को सिफयो, मलाई चाहिँ के हो त किम्पाप खान मन छ भनेर भन्छ।
라민 씨는요?
लामिन सिनुन्यो, लामिनजीलाई चाहिँ भनेको। अब लामिनजीलाई चाहिँ के खान मन छ भनेर भन्छ।
저는 라면이 먹고 싶어요.
छनन लामेनी मक्को सिफयो, मलाई चाहिँ के हो त चाउचाउ खान मन छ।
여기 김밥 하나, 라면 하나 주세요.
여기 김밥 하나 라면 하나 주세요 भनेर भन्छ। यहाँ चाहिँ किम्पाप एउटा लामेन एउटा चाहिँ दिनुहोस् भनेर भन्छ। अब माथि टपिकमै भनेको छ केटीले चाहिँ के खान चाहन्छ भनेर।
죄송해요. 지금
अब भन्छ छोइसँगै हो माफ गर्नुहोस् भन्छ।
라면이 없어요.
छिगुमुन लामेनी अप्सयो, अहिले चाहिँ के हो त चाउचाउ चाहिँ छैन भन्छ।
그러면 김밥 하나, 떡볶이 하나 주세요.
그러면 김밥 하나 떡볶이 하나 주세요. त्यसो भए किम्पाप एउटा तकपुकी चाहिँ एउटा दिनुहोस्।
그리고 물도 좀 주세요.
그리고 물도 좀 주세요. साथै पानी पनि यसो दिनुहोस्। ल फेरि सुन्नुहोस् है।
아나이스 씨, 뭐 먹고 싶어요?
저는 김밥이 먹고 싶어요. 라민 씨는요?
저는 라면이 먹고 싶어요. 여기 김밥 하나, 라면 하나 주세요.
죄송해요. 지금 라면이 없어요.
그러면 김밥 하나, 떡볶이 하나 주세요. 그리고 물도 좀 주세요.
ल अब चाहिँ हाम्रो केटीले के खान चाहन्छ त भन्दा मुरुल मासीको सिप सुन्निदा पानी पिउन चाहन्छ होइन, लामेनुल मक्को सिप सुन्निदा यो पनि होइन, लामेन चाहिँ केटाले हो, किम्पाबुल मक्को सिप सुन्निदा ठ्याक्कै दोस्रो कुराकानीमा छ यो। अब तक्कोगिरुल मक्को सिप सुन्निदा भन्ने कुरा पनि होइन। यति बेला चाहिँ किम्पाबुल मक्को सिप सुन्निदा भन्ने कुरा, किम्पाब खान मन छ भन्ने कुरा कति त 3 नम्बरको एन्सर। ल लास्टमा चाहिँ 40 नम्बरमा हेरौँ। 40मा चाहिँ के भन्छ त भन्दा यहाँनिर चाहिँ थाउमचुङ थुरुन नेउवा खाथुन गसुन मुसुनिका, तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भनेर भन्छ। अब यसमा हेरौँ, पहिला चाहिँ हामी कुराकानी सुनौँ र त्यसपछि चाहिँ हामी यसमा एन्सर लगाउँला।
40번.
안젤라 씨, 이번 여름 휴가에 뭐 할 거예요?
आन्जिला 씨 이번 여름 휴가에 뭐 할 거예요? आन्जिलाजी यो पटकको बिदाको बेलामा चाहिँ के गर्नुहुनेछ भनेर भन्छ।
등산도 하고 사진도 찍으러 제주도에 갈 거예요.
थुङसान्दो हागो साजिन्दो चिगुर छेजुदोए खालकयो भनेर भन्छ। भनेको ट्रेकिङ पनि गर्न र फोटो पनि खिच्न चाहिँ छेजुदोमा जानेछु।
비행기로 갈 거예요?
फेङ्गिरो खालकयो भनेको छ, प्लेनद्वारा जानुहुनेछ।
아니요, 배로 갈 거예요.
आनियो फेरो खालकयो होइन, पानी जहाजद्वारा जानेछु।
그래요? 어디에서 배를 탈 거예요?
खुरे हो र अदिएस फेरुल थालकयो, कहाँदेखि चाहिँ पानी जहाज चढ्नुहुनेछ भनेर सोधेको छ।
고속버스 터미널에서 버스로 목포까지 갈 거예요.
फसु थमिनरेछ फसरुल थागो मोक्को काजी खालकयो, बस टर्मिनलबाट बस चढेर चाहिँ मोक्कोसम्म जानेछु।
그리고 목포에서 배를 탈 거예요.
그리고 목포에서 फेरुल थालकयो, साथै मोक्पोबाट चाहिँ के हो त पानी जहाजमा जानेछु अथवा पानी जहाज चढ्नेछु भनेर भन्छ।
힘들지만 재미있겠어요.
हिमदुल्चिमान छेमेकेसयो, अब गाह्रो भए तापनि रमाइलो हुनेछ भनेर भन्छ।
저도 같이 가고 싶어요.
छदो खाच्ची खाएको सिप भयो, मलाई पनि सँगै जान मन छ।
안젤라 씨, 이번 여름 휴가에 뭐 할 거예요?
등산도 하고 사진도 찍으러 제주도에 갈 거예요.
비행기로 갈 거예요?
아니요, 배로 갈 거예요.
그래요? 어디에서 배를 탈 거예요?
고속버스 터미널에서 버스로 목포까지 갈 거예요. 그리고 목포에서 배를 탈 거예요.
힘들지만 재미있겠어요. 저도 같이 가고 싶어요.
ल अब यसमा हेरौँ के भनेको छ त भन्दा 여자가 비행기로 제주도에 갑니다 भनेर भन्छ। केटी चाहिँ प्लेनद्वारा जेजुदोमा जान्छ भनेर भनेको छ। केटी प्लेनद्वारा जाने हो कि पानी जहाजद्वारा जाने हो, यो कुरा भएन। 남자가 제주도로 놀러 가고 싶습니다। केटा चाहिँ के हो त छेजुदोतिर घुम्न जान मन छ भन्छ। लास्टमा भनेको छ छदो खाच्छी खाएको सिप भयो, मलाई पनि सँगै जान मन छ भनेपछि त एन्सर पनि 2 भयो। 여자가 배로 목포까지 갑니다 भनेर भन्छ। केटी चाहिँ पानी जहाजद्वारा मोक्पोसम्म जान्छ भन्छ। पानी जहाजद्वारा जाने होइन, यो चाहिँ पानी जहाजद्वारा चाहिँ जाने हो त कहाँ त छेजुदोमा जाने हो। तर छेजुदोमा चाहिँ पानी जहाज कहाँदेखि चढ्ने त भन्दा मोक्पोसम्म, मोक्पोबाट चढ्ने हो। अनि मोक्पोसम्म चाहिँ कसरी जाने त भन्दा बसबाट जाने हो, त्यही भएर यो भएन। अनि नामजागा यरुम युगाए इरामनिदा भन्छ। केटा चाहिँ के हो त ग्रीष्म बिदामा काम गर्छ भन्छ, यो पनि होइन। भनेपछि यहाँनिर 2 नम्बरको एन्सर नामजागा छेजुदोरो नल्ल खागु सिप्सुमिदा, केटा चाहिँ के हो त छेजुदोमा घुम्न जान चाहन्छ भन्ने कुरा रहेको छ। एन्सर चाहिँ अप्सन नम्बर 2 को रहेको छ। यहाँलाई अवगत नै छ, हामीले विगत 5-6 महिनादेखि नै यो all for free online exam प्रत्येक हप्ताको शनिबार गराउँदै आइरहेका छौँ। यो गराउँदै आइराख्दाखेरि चाहिँ कतिपय विद्यार्थीहरूलाई केही न केही कुरामा चाहिँ अलिकति पक्कै पनि सुधार भएको हुन सक्छ भन्ने कुरा हामीले आशा पनि लगेका छौँ। र साथसाथै अहिले भर्खरै पनि 2025 को लागि म्यानुफ्याक्चर र एग्रिकल्चर सेक्टरमा फर्म खुलेर पनि यहाँहरू 26 गतेबाट 31 गतेसम्म फर्म भर्नको लागि रिक्वायरमेन्ट डेट र त्यसपछि बाँकी चाहिँ असोज 15 गतेबाट चाहिँ इक्जाम सञ्चालन हुने कुरा पनि यहाँहरूलाई जानकारी पाइसक्नु भएको छ। र यही इक्जामलाई टार्गेट गर्दै हामीले होस्टेलमा चाहिँ विभिन्न क्लासहरू चाहिँ साँझको टाइममा साँझ 4 बजेदेखि 10 बजेसम्म म स्वयं आफैले र जेएन सर कोरियन टिमको हाम्रो आदरणीय गुरु जेएन सरबाट हामी दुईजनाबाट नै संयुक्त क्लासहरू सञ्चालन भइराखेका छन्। यदि तपाईँ पनि अब इक्जामको तयारी गर्न आउँदै हुनुहुन्छ र इक्जामको तयारी गर्न खोज्दै हुनुहुन्छ भने होस्टेल सहितको व्यवस्था सहित कोरियन भाषा पढ्नका लागि र इक्जाम प्रिपरेसनको लागि विशेष गरेर आउन खोज्दै हुनुहुन्छ भने होस्टेलमा साँझ 5 बजेदेखि 6:30 बजे र 6:30बाट 8:30 र 8:30बाट 10 बजेसम्म विभिन्न क्लासहरू सञ्चालन भइरहेको जानकारी पनि गराउन चाहन्छु। र फिजिकल क्लास भ्याउनुहुन्न भने अनलाइन क्लासको पनि सुविधा रहेको छ। अनलाइन क्लासका लागि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9806917190 योमा वाट्सएप मेसेज गर्नुभयो भने पक्कै पनि तपाईँहरूको लागि केही न केही राहत हुनेछ। हामी घाउमा मलमपट्टि गरिदिनका लागि तयार नै छौँ र जस्तो सुकै परिस्थिति आए पनि इक्जामको डेटसम्म अलवेज सपोर्टिभ भन्दै तपाईँहरूको माझमा फेरि अर्को शनिबारको अर्को बसाइलाई लिएर म उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्ते, 감사합니다।